हाम्रो भनेको
जसको सुकै हो होइन। अब त्यो हामीलाई के, हामी अब मोमेन्टम हेर्ने मान्छेलाई 55 न 56।
मारियो प्रकाश दाइ, तपाईँको खोपडीमा चाहिँ खालि त्यही एचआरएल आउँछ। मैले एचएललाई भन्दैछु, एचएलआई को सप्लाई कति आउन लाग्यो?
ए एचएलआईको चाहिँ मलाई थाहा छैन पाण्डेजी, I'm sorry, I'm sorry.
अब HLI भनेको त हेर्नुहोस् पाण्डेजी, अब होइन त्यो त अब प्रिमियर लाइफ अनि के जाति लाइफ, के जाति लाइफ गरेर तिनवटा लाइफको चाहिँ कुणा कर्कट हो त्यो। अब त कति किता छ भन्दाखेरि अब एनएलआइसीको जस्तै भइसक्यो होला त्यो पनि, त्यति किता छ हेर्नुहोस्। अब कुरो के हो भने सस्तो चाहिँ छ, अब
ए सिब्रो, तिमी धेरै नबोल। दाइले जे भनेको त्यही बढ्छ भनेपछि बढ्छ, दाइले जे बढ्छ त्यही बढ्छ।
हो, डाइरेक्ट कुरो हो।
चुप।
डाइरेक्टै भइगयो नि अब त, ल सकियो, फिनिसै भयो, ल दाइले बोल्दैछ भयो, सकियो, कोही नबोल। ल पाण्डेजी कुरो बुझ्नुभयो?
आउनु त खाना खाने बेला तपाईँहरू त दुई थाल भात खाएर बस्नु भएको छ, हाम्रो त खाना खाने बेला हुन लाग्छ। हेर्नु परिवर्तनजी, तपाईँ त दुई थाल भात
कहाँ हो नि प्रकाश सर, भर्खर अब यहाँ डेजर्ट हान्दै हो सुरुमा, पछि हुन्छ अरूको, आफ्नो सुरुमा हुन्छ।
हो। ए Appetizer, appetizer, appetizer,
Mario नि भातका सीतालाई चाहिँ डेजर्टै भन्न थाल्यो आजकल।
एपेटाइजर भन्नु,
ओम नमः शिवाय।
Appetizer, appetizer हान्नु appetizer हान्नु।
Hello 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 bull के अरे, welcome to the bull evening, धन्यवाद।
हो ल, चापागाईजी आएपछि मेरो मन प्रसन्न
बोली।
फेरि सुरु भयो, फेरि भयो।
हुन्छ है। होइन, चापागाईजी आएपछि मेरो मन प्रसन्न हुन्छ।
तपाईँ
Whatever Chapagainji speaks, he speaks truth, he speaks truth, he speaks truth. चापागाईजी कुरो के हो?
अहिले 1000 जानु
चापागाईलाई सुनौँ एकछिन, चापागाईलाई सुनौँ न। अब तपाईँहरू फेरि बोल्नै दिनुहुन्न कसैलाई, अनि त्यही तपाईँले सुन्नुहोस् क्या।
प्रकाश दाई, अब हजुर भनेको ठुलो खेलाडी दाई, हजुर अब 1 करोड किता किन्न सक्ने हजुर अब ठुलो हैसियत भएको मान्छे दाई।
ए लक्ष्मण छोड्नु चापागाई त ल ल ल ल एकछिन लक्ष्मण सुनौँ।
अब म हजुरसँग त केही पनि बोल्दिनँ दाई। होइन, हामी भनेको लाख किता किन्ने मान्छे भनेको धेरै डिफ्रेन्ट हुन्छ दाई। हजुर हामी धेरै डिफ्रेन्ट।
अरू के भन्नु छ लक्ष्मण भन्नु, अरू भन्नु। म डिफरेन्स छ
हामी त लाख रुपियाँको भन्दा किन्न सकिन्न, लाख किता कुरो नगरौँ।
होइन, चापागाईलाई सुनौँ न पहिला, चापागाईलाई, त्यसपछि I will go to next topic before I break.
ल अनि
चापागाईजी कुरो के हो ल?
चापागाईजी ल भन्नुहोस्।
हजुर, म यहीँ छु हजुर, म यहीँ छु।
सब प्राइम टाइम परेछ फेरि यो बेलामा सबैलाई बोल्न मलाई नि टाइम परेछ। मेरो चाहिँ अब क्लोजिङ
होइन, बोल्न दिन्न, त्यसपछि म बोल्न चाहन्न।
दाई यार 2200 पुराकै हो त दाई, 2200 पुराकै हो।
गर्ने टाइम।
हामीले 2200 पुऱ्याएको, तपाईँहरूले टिक्न दिएन।
ल ल चापागाईजी, ल चापागाईजीको पालो भयो, चापागाईजीको पालो।
तपाईँहरूले सेलिङ प्रेसर हालेर टिक्न, हामीले 2200 पुऱ्याएको हो त यार, 2200 पुऱ्याएकै हो मार्केटलाई। मैले तपाईँहरूलाई भनिरहेको छु सिएचएल होइन, मैले हजुरहरूलाई कम किताब छ जोसी पनि किने हुन्छ, मैले त भनिरहेको छु त।
लक्ष्मण
यो किन्दा हजुरहरूले प्रफिट कमाउनुहुन्छ, प्रफिट के मैले तपाईँले मलाई दिने हो, तपाईँहरूले कमाएको आफूले राख्ने हो। तपाईँहरूले यो किताब किन्नु अनि नन लाइफ र लाइफ हेर्नु भनिरहेको छु। मैले सधैँ यही भनिरहेको छु कि मेरो के गल्ती छ र? मेरो केही पनि गल्ती छैन होइन।
छैन छैन दाइ, छैन छैन
सिब्रो त बोल्दै नबोल, त बोल्दै नबोल।
दाइले भनेर
राइट कुरा गर्नुभएको।
डाइरेक्ट चापागाई नसुने म खाना खाने माथि जान डाइरेक्ट। चापागाई हाई चापागाईजी कहाँ तपाईँले बोल, म छु के चापागाईजी,
म यहीँ छु के गुरु, म यहीँ छु हजुर।
म छु के, म यहीँ
साथीहरू बोल्न पर्यटन सर पनि नभन्नु भएको के अरे, बिचरा बोल्न दिन्न।
होइन होइन, अब चापागाईजीको अगाडि हामी फिक्का भइहाल्यो नि, तपाईँ बोल्नुहोस्।
पख्नु न पहिला त म एकछिनपछि खाना खान जान्छु के, माथि माथि उक्लिन्छु कि।
मेरो यो आइसी सुनेर खाना खान जाने हो।
हो रे, ल भनिदिनुहोस् अब के कुन सेक्टर।
अब तपाईँकै बाणी सुन्नु पर्यो नि, तपाईँकै बाणी
ल ल ल
ल प्रकाश सर एकछिन
ल
अब यसो राम्रै बाणी आउँछ के अरे।
एकछिन एकछिन, तपाईँलाई चापागाई
अब बाणी त तपाईँकै अब
अब ल।
हाम्रो चापा प्रकाश सर, प्रकाश सर, प्रकाश सर एकछिन, चापागाईजीले बोल्ने भनेको मैले प्रश्न गरेँ भने त्यसको उत्तर दिनुहुन्छ, त्यसको लागि बोल्नुहुन्छ।
चापागाई बाणी नै हजुर
तपाईँहरू यसरी चाहिँ यो बासा झ्याङमा सर्गोटीको बासा जस्तो भयो कि यताबाट ठुङ्गिया छ उताबाट ठुङ्गिया त्यहाँ त्यहाँ चुचु भयो।
हजुर हो,
म एउटा प्रश्न राख्छु चापागाईलाई, अनि सबैले हामी सुनौँ क्या एकपल्ट।
डाइरेक्ट डाइरेक्ट राख्नु, डाइरेक्ट राख्नुहोस् परिवर्तनजी, डाइरेक्ट क्वेसन, अरू ब्याकग्राउन्ड चाहिएन।
अब चापागाईजीले चाहिँ अब चाहिँ ब्रोड चापागाईजीले चाहिँ अब एकदमै यो भविष्यको लागि पनि एक दुई वर्षको लागि पनि सोचेर चाहिँ नेप्सेको चाहिँ यात्रालाई चाहिँ उहाँले चाहिँ विस्तृत रूपमा वर्णन गर्नुहुन्छ।
होइन तिम्रो यति भन्दा ब्याङ्क किन्ने भए
कुन सेक्टर सुन्नुहोस्, कुन सेक्टर भन्ने कुरो नि हुन्छ।
ए म भनिदिन्छु ल, 2 वर्षको एनालाइसिस चाहिँ भनिदिन्छु के, टेन्सन
तपाईँहरू एससिबी किन होइन।
ल भनिदिनुहोस् दाजु, ल ल ल भन्नुहोस्, तपाईँको पालो, अब हामी सुन्छौँ।
नलिनु न, भनिदिन्छु। ल चापागाई स्टार ल्याक्स दाइ, डिस्टर्ब नगर्नु है, अनि त्यसपछि तपाईँको पालिका है। एकर्डिङ टु चापागाई एनालाइसिस है। ल अब तपाईँ हामीले चाहिँ अब कहाँनिर जानु पर्यो भने एकचोटि झल्यास सम्झिनु पर्यो, विगतमा विष्णु पौडेल अर्थमन्त्री हुँदा के भएको थियो भनेर
यस्तो पापी काम चाहिँ नगरौँ त प्रिय मित्रहरू।
कसले हो फालेको?
के हो बोल्दा बोल्दै हरायो त।
त्यसलाई बाँधेर दाम्नु।
अब पुरै कराउनु थाल्छन् यार।
बोल्दा बोल्दै मान्छेले त्यस्तो नगर्नु न, आज बजार बढेको रमाइलो गर्नुपर्छ, कहाँ मान्छे तलमाथि।
कसले हो फालेको म भनेर भन्नु न
स्ट्यान्डर्ड चार्टर ब्याङ्क किनौँ,
चापागाईको टोली एनालाइसिस सुनौँ न।
ए म छु है बढी बढी म छु है बढी त्यो त्यस्तो फालिङ्गे नि चापागाईले भन्दा चाहिँ
स्ट्यान्डर्ड चार्टर ब्याङ्क किन भाइ घाटा खान होइन? हजुरको 30% 27% आउँछ हजुरलाई है। म
ल चापागाईजी
फालिङ्गे नि काम नगर्नु है, म छु यहाँ।
किन्छु भोलि, म किन्छु दाइ, भोलि किन्छु है दाइले, भोलि किन्छु भयो।
कन्टिन्यू गर्नु, चापागाईजी कन्टिन्यू गर्नु,
है। अनि यस्तो हो क्या, यो फाल्ने भए पर बरु नबोल भन्नु, कसलाई मन लागेन सुन्न, बरु तल गएर।
चापागाईजी कन्टिन्यू गर्नु। होइन फाल्दैन, म छु पिर नहर्नुहोस्, म छु पिर नहर्नुहोस्, जनताले फाल्दैनन्।
अनि तपाईँको कस्तो हुन्छ भने योभन्दा अघिल्लोचोटि अर्थमन्त्री को हुनुहुन्थ्यो विष्णु पौडेल, हामी 3200 उहाँकै पाला देखियो भयो भनौँ होइन मोटामोटी। त्यसपछि तपाईँको एकचोटि फेरि तपाईँको विष्णु पौडेल बिचमा आउँदा पनि हामीले चाहिँ विष्णु पौडेलको नाम सुन्ने बित्तिकै 100-150 200 अङ्कको बाउन्स ब्याक त्यति बेला पनि बजार चाहिँ बेरिस ट्रेन्डमा जाँदा पनि देखेकै हो, हो कि होइन? त्यतिखेर न ब्याज दरको यो घट्दो अवस्था थियो, न अर्थतन्त्र चलायमान हुनलाई ब्याङ्कमा त्यति धेरै पर्याप्त रकम थियो। त्यही पनि उहाँको नाम सुन्ने बित्तिकै बजारले चाहिँ 200 अङ्क त्यत्तिकै पनि बढाइदिएको थियो कि। भनेपछि यसपालि त हामी सबै पक्षमा सबल छौँ क्या अहिले है। अनि मोटामोटी तपाईँ हामीले चाहिँ अहिले चाहिँ सेयर लोन लिनलाई पनि सजिलो छ, पहिलाको जस्तो अवस्था छैन। भनेपछि अब यसपालिको जहिले पनि हामी जहिले पनि तलबाट मासतिर धकाल्दै धकाल्दै लयो नेप्सेलाई, उही 2200को वरिपरि गएर ड्याङल्याङ्गे फेरि उही 1800 गइन्थ्यो भने यसपालि अलिकति अचम्मै हुनेवाला छ। कसरी अचम्मै हुनेवाला छ भने अब मैले मोटामोटी चाहिँ 2050बाट गन्दाखेरि 2350 त मिनिमम जान्छ है, यही स्विङ जान्छ विथआउट करेक्सन है। 2350 भनेछु, त्योभन्दा मासतिरको म यात्रा पछि देखाउँला।
तपाईँ करेक्सनै हुन्न, करेक्सन हुँदै हुन्न।
ए दाइ अहिले विथआउट करेक्सन त 2350 भनेछु।
मार्केट 2200 माथि नै अहिले करेक्सनै हुन्न।
ए दाइ रोक्नु न यार,
तिमीले के केमा
विथआउट करेक्सन त भनिरहेको छु 2350 यार। तपाईँको 2000को बजार 350 अङ्क विथआउट करेक्सन भनेको राम्रो पुल ब्याक होइन। अनि भनेपछि अनि त्यहाँबाट तपाईँको अन्य सेक्टरमा पैसा हाल्न चाहिँ अहिले अलिकति तपाईँको चाहिँ व्यापार बिजनेसमा हाल्न अलिकति गाह्रो गाह्रो छ कि तपाईँको व्यापार बिजनेस।
तपाईँले केमा हाल्ने हो? फाइनेन्स हाल्ने हो पैसा? अब फाइनेन्समा म त हाल्दिनँ, मैले अब ब्याङ्कमा हाल्ने, मैले ब्याङ्कमा हाल्ने, ब्याङ्कमा हाल्नु भए स्ट्यान्डर्ड चार्टरमा हाल्नु।
दाइ यार तपाईँ पनि यार, म बोलिनँ ल, एलेक्स दाइलाई बोल्नु, म बोल्दिनँ एलेक्स दाइ।
स्ट्यान्डर्ड चार्टर 1000 पुगेन भने एलएस दालाई गाली गर्नु।
दाइ स्ट्यान्डर्ड चार्टर कहिले 1000 पुग्छ ल भन्नुहोस् त?
2 महिनामा पुग्छ।
मरे नि पुग्दैन।
हेर पुगेन भने मलाई गाली गर।
तपाईँको मैले भनिदिउँ।
ओम नमः शिवाय, ओम नमः शिवाय। स्ट्यान्डर्ड
बोलो बोलो
स्ट्यान्डर्ड चार्टर 2 महिनामा 1000 पुगेन भने मलाई गाली गर।
स्ट्यान्डर्ड चार्टर 1000 होइन, स्ट्यान्डर्ड चार्टर 2000 पुग्छ के दाइ? तपाईँ जम्मा 1000को छ हो, त्यही भएर त तपाईँमा अनुसन्धानको कमी छ भन्दैछु। 2000 पुग्छ, तर यसले 2 महिनाभन्दा अलिकति बढी टाइम फ्रेम लिन्छ, तर कहिलेबाट माथि जान्छ मलाई पनि थाहा छैन के।
त्यो अलिकति भने चाहिँ कति 2 वर्ष हुन नि लाग्छ है तपाईँ।
2.5 महिना जति होला,
होइन
भोलि नै माथि जान्छ
1.75 महिना,
त्यसको टाइम फ्रेम
स्ट्यान्डर्ड
2.5 महिना।
मलाई थाहा छैन कि, तर 1000 होइन क्या 2000 जान्छ कि।
चार्टर, भोलि नै माथि जान्छ। दाइले भोलिदेखि
तपाईँ कुन दुनियाँमा हुनुहुन्छ यार ल्याक्स दाइ यार?
त्यो एउटा म्यासेज आइपुग्यो है, यो स्थान चार्टर 2 महिना 1000 पुग्छ 1500 पुग्छ भन्दाखेरि तल 6 लाख किता किन्ने के बोकेर बस्ने मान्छे तल मुसु मुसु हाँस्नु भएको छ अरे। यो मेसेज आएको छ साथी हो, बाँकी कुरा बुझौँ। अब मैले यति मात्रै भन्न चाहेँ।
के हामी चाहिँ सबै ऊ मात्रै हो त भरिया।
अहिले तपाईँको इन्डेक्समा के अरे तपाईँको यो बजारमा चाहिँ जुन कम्पनी चल्न लाग्यो इन्टु 3 टाइम्स 4 टाइम्स छ, तपाईँ इन्टु 2 टाइम्स देखाउनुहुन्छ यार ल्याक्स दाइ यार, के पारा हो यो?
4 टाइम देखाउनु, 4 टाइम। ब्याङ्कमा त अघिल्लो बुलको सही सावा ब्याज 6 टाइम बढ्थ्यो यसपालि।
अनि त्यो त्यसमा स्ट्यान्डर्ड एसबिआई र एभरेस्ट ब्याङ्क अघिल्लो पुलकोसम्म बढ्न छ।
प्रकाश सरले
कतिजनाले सेयर होइन मैले भाइहरूलाई भने कतिजनाले कमायो ल सेयर मार्केटमा तपाईँहरू कतिजनाले कमायो?
दाइ मैले कमाएको छु, दाइ मैले कमाएको छु, मैले कमाएको छु, छातीमा हात राखेर ठोकेर भन्छु, सब झन्डीमार कम्पनीमा कमाएको, नडाँटिकन भनेर जाने नै त्यही हो।
मलाई
माथि झन्डीमार भनेको किन हो?
किन्नलाई भनेको हो कि त्यो। भोलि बेच्ने बेलामा त त्यसको त इपिएसै 150 200 निस्किन्छ त यार। त्यतिखेर पो मान्छे फस्छ। र अहिले त झन्डीमार नभनिकन नभनिकन ठुला लगानीकर्ताले किन्न पाउने अवस्थै छैन।
होइन, मैले स्ट्यान्डर्ड चार्टर्ड किन भनेको भने स्ट्यान्डर्ड चार्टर्ड हेरे सुन त म तपाईँहरू जस्तो झन्डुमार, म झन्डुमार कम्पनीमा जोशीमा पनि छु। दाले आज 20,000 किता किनेको जोशी, मैले जोशी आज 20,000 किता किनेको हो नि होइन। म भोलि 50,000 किता पनि किन्छु आइतबार, मैले 2 लाख किता पनि किन्छु जोशी। किनभने लो क्या होइन, जम्मा 37 लाख रहेछ।
मैले 5 लाख।
दिपेन्द्र कोराले भनेर बढ्ने होइन त, दिपेन्द्र कोराको म कहिले पछि हिँड्दैन। एमपिएफएल मैले कति बढाइदिएको होइन, एनएफएस मैले 292 हजुरलाई किन्नु होइन बेच्नु होइन। म त लागि होइन, म होइन, मसँग धेरै पैसा छैन सर। मसँग चाहिँ के हो भने साथीभाइको पैसा हो त।
एलएस भाइ, तपाईँले एनएफएस 400मा मैले बेचेर भागेँ भनेर भनेको मेरो कानले टपक्कै सुनेको छु।
मैले होइन 535मा ए चापागाई मैले 535मा भनेको।
तपाईँ बात गर्दा 400मा 400मा त्यो दिन 380बाट 374 75बाट 400 कति गर्थ्यो पनि 10 तपाईँ 400 मूल्यमा त
ए तेरि यार भाइ, मैले अहिले हिजो सुन तिम्रो रेकर्डै छ होइन। 930मा पनि बेचेको हो
छोडेन
बेचेर भाग्नु
त भाइ, मैले 930मा पनि बेचेको,
छोडेन।
हुन्छ।
800 किता 930मा बेचेको मैले, 800 किता बाँकीमा।
ए दाइ मसँग पनि छ क्या अझै पनि रल बल 5 किता रह्यो, अब के गर्ने?
तपाईँजी को शुद्धोधन को विरोचन यसमा नलागौँ।
हजुर।
अब तपाईँलाई मैले प्रश्न गरेको उत्तर मैले पाइनँ, मेरो चाहिँ हुटुटी छ त्यो जान्ने। खै तपाईँले प्रश्नको उत्तरै दिनु भएन अर्थतन्त्रको।
ए के अरे नेप्से भन्न खोजेको तपाईँको त्यही हो कि तपाईँको।
तपाईँले समग्र तपाईँले 2 वर्षको हेरेर विश्लेषण गर्नु पर्यो अनि कुन सेक्टरले लिडिङ गर्ने हो, हामी कुन सेक्टरमा लाग्दाखेरि हामीले प्रफिट गर्न सक्छ, तपाईँको अनुमानको कुरो गर्ने हो यहाँ। ल भन्नु।
अब ल म त्यही त भनिदिन्छु, सिधै सेक्टर वाइज लिएर जाऊँ अब होइन। लगभग तपाईँको कस्तो हुन्छ भने यहाँबाट के हुन्छ भन्दा तपाईँको अर्थतन्त्रलाई एकदमै चलायमान बनाउनु पर्ने अवस्थामा छ यो ठुला राजनीतिक दलहरू है। यो स्ट्रेट फरवर्ड कुरा हो है। यदि यहाँबाट अर्थतन्त्र चलायमान भएन भने ब्याङ्कमा डिपोजिट भएको जुन आम लगानीकर्ताको पैसा छ नि, त्यो आम लगानीकर्ताको हातमा भयो भने अब आउने जुन संसदीय दलको चुनाव, त्यो चुनावमा चाहिँ नयाँ पार्टीले चाहिँ तपाईँको यो चुनाव जित्यो भने यिनीहरूले चाहिँ रोएर बस्ने बाहेक केही गर्न सक्दैनन् भनेपछि त्यो चुनावभन्दा अगाडि नै जुन तपाईँ हाम्रो जुन पैसा छ नि त्यो ब्याङ्कमा, त्यो पैसा चाहिँ यो ठुला पार्टीहरूले आफ्नो कब्जामा ल्याएर तिनीहरूले हामीलाई भिडाउन पर्ने के भन्दा सेयर र घर जग्गा है। भनेपछि तपाईँ हामी यहाँनिर एकदमै चनाखो हुनुपर्ने अवस्थामा छौँ। कहाँनिर छौँ त्योभन्दा अगाडि नै हामीले प्रफिट हानेर हालिसक्नुपर्छ। अब आउने चुनावभन्दा तपाईँको एक वर्ष अगाडि यो घर जग्गा र सेयर मार्केटबाट चाहिँ हामी बाहिर निस्किनुपर्छ भनेपछि अहिले चाहिँ सेयर मार्केट चाहिँ तपाईँको इजिली चाहिँ बढ्ने अवस्थामा देखिन्छ है। खास भन्ने भने यो चाहिँ अहिलेको चाहिँ जुन हुनुपर्ने, यदि चाहिँ एमालेको अर्थमन्त्री नहुने हल्ला अथवा एमाले चाहिँ सरकारमा चाहिँ काङ्ग्रेससँग नमिलेको भए चाहिँ बजार चाहिँ यहाँबाट नै तलतिर जाने अवस्थामा थियो। जे होस् 2200 टच गरेर फेरि तल जान्थ्यो भने यदि चाहिँ एमालेको सरकार र काङ्ग्रेसको सरकार भयो भने तपाईँको यिनीहरू दुईजना मिलेर चाहिँ नेपालको अर्थतन्त्र यति हाई गराइदिन्छ कि तपाईँको चाहिँ 100 खर्बको बजार बनाउने भनेछ। अर्बको कुरा नगरौँ, अब हामीले खर्बको कुरा गरौँ। त्यो भनेको 100 खर्बको बजार बनाउनलाई त सबै तपाईँको रियल सेक्टरदेखि लिएर तपाईँको चाहिँ सेयर बजार चाहिँ बुम हुनु पर्यो। बुम भएपछि मान्छेले तपाईँ हाम्रो चाहिँ जुन चाहिँ ब्याङ्कमा राखेको पैसा चाहिँ हामीले चाहिँ लगानी गर्छौँ। लगानी गरेपछि उनीहरूले हामीलाई भिडाइदिने भनेको घर जग्गा र सेयर भिडाइदिएर बाहिर निस्किने हो। ठुलो पैसा चाहिँ तपाईँको चाहिँ यिनी राजनीतिक दलसँग भएपछि जोसुकै सरकारमा जाओस् त्यो भनेको गाली खाएर बस्ने हो त्यहाँ गएर, बुझ्नुभयो? तिनीहरूले गाली खानु भनेको यिनीहरूले काम गर्न सक्दैन, नयाँ पार्टी काम छैन भन्ने भएर फेरि सत्ता यिनीहरूलाई चाहिँ हस्तान्तरण गर्ने हो कि। खास कुरा त्यो निचोड हाम्रो, मेरो निचोड त्यो, तपाईँहरूको निचोड त्यो, I don't know. भनेपछि यो चाहिँ एकदमै राम्रो कन्डिसनमा छौँ हामी लगानी गर्नको लागि। त्यही भएर यहाँबाट खुट्टा कमाउने होइन कि अब मुटु ठुलो गराउनुहोस्। अब लगानी गर्ने सेक्टर भनेको बजारले आफै बताएको सेक्टरमा लगानी गरौँ। कुन कुन सेक्टर बजारले बतायो, कुन कुन फाइनेन्स बतायो, फाइनेन्सको हाई बतायो, फाइनेन्सको हाई के बतायो अहिलेको यो सिनारीमा तपाईँको चाहिँ 900 1000देखि 1100, 1000 1100, 1000देखि 1100 हाई देखाइदियो होइन। भनेपछि 400को हाई फाइनेन्स पनि सबै 1000 टच गरेर फर्किने क्रममा रहन्छन् भन्ने कुरा हामी पूर्ण रूपमा विश्वस्त भयौँ।
फाइनेन्समा हामी त्यतातिर जाऊँ। अब फाइनेन्स सबै 1000 टच गर्छ भन्दै है। अब योभन्दा म फेरि 5000 अर्कोचोटि, योभन्दा अर्कोचोटि फेरि नेक्स्ट स्टेप लिएछ भने भनिदिउँला, नभए जसले बढाउने हो उहाँले भन्न पाउनुहुन्छ 10,000 पनि। मैले देखेको त्यति हो। त्यसपछि डेभलपमेन्ट ब्याङ्कमा तपाईँको चाहिँ सबैभन्दा छिटो 1000 कुनले छुन्छ भन्ने मात्रै कुरो छ, कसले छुन्छ भनेर ठ्याक्कै अहिले यकिन लाउन सकिनँ, तर लो क्यापले छुन्छ है सबैभन्दा पहिला भन्ने कुरा प्रष्ट भइसकेको छ। हाइड्रो, नयाँ हाइड्रोले अल टाइम हाई छोकै छैन अझै पनि। कुन कुन मैले यो कुरा 7 महिनादेखि अगाडिबाट भनिरहेको छु। नयाँ हाइड्रो भनेको बिल्कुलै अल टाइम हाई टच गरेर नफर्केको हाइड्रो, बुझ्नुभयो नि? भनेको अघिल्लो 3200मा तिनी हाइड्रो चाहिँ यो नेप्सेको गर्भमै थिएनन् के, नयाँ हाइड्रो है। त्यसपछिबाट तपाईँको अरू कुन छ? सिमेन्टमा एउटा दुइटामा राम्रो मुभमेन्ट देखेछ, अरू सुतिरहेछ। तपाईँको चाहिँ एनआरएम जाला जस्तो छ। होटेलमा चाहिँ तपाईँको सायद चाहिँ होटेलमा चाहिँ चन्द्रागिरीले बाहेक, चन्द्रागिरीले कस्तो पर्फर्म गर्छ त्यो प्रमोटरको कुरा हो। प्रमोटरले चाहिँ यो 16 लाख किता कपलक्क खाइदियो भने 5
यो किसिमको चाहिँ अपमान नगरौँ त चापागाईजीलाई। को हो चापागाईजी?
कसले फालिदियो यो?
ट्याक्कै फाल्दै यार, बोल्दा बोल्दै यस्तो तालले त हुँदैन नि।
Nepali sir, Pandey sir, Dahal sir, Sisa sir, BS sir, LN अनि परिवर्तन पोजिटिभ
बोल्दै हुँदाखेरि किन हो, कसले हो फाल्ने?
म आफै छु, तर म यहाँ खानेपिउनुमा व्यस्त भएर म चाहिँ
प्रकाश। अब यति
बोल्दा बोल्दै नफालाउनु मान्छेलाई, यस्तो काम नगर्नु
ग्यारेन्टी होइन।
फाले होइन,
न।
राम्रै कुरो भयो
आफै गयो होला, इन्टरनेट गयो होला, के भयो होला।
यस्तो तालले नि हुन्छ भने यस्तो तालले हुन्छ।
योमा
होइन होइन, 2200
यो 6जना
यो बोलेर बस्नु
कटेको बेलामा फाल्ने पनि माफ गर्नुपर्छ है।
मध्ये अरूले फाल्न मिल्दैन है।
हजुर।
2200 कटेको बेलामा फाले पनि माफ गर्नुपर्छ है, रमाइलोमा।
कसले हो यार,
होइन होइन, फाल्नु हुँदैन, फाल्नु हुने अपमान गर्नु हो, त्यस्तो गर्नु हुँदैन कि
त्यो रमाइलोमा नि
कसले फालेको?
नगर्नु कसैले।
फाल्छन्,
ल चापागाईजी कसैले फालेको छैन,
ए
रमाइलोमा दारू खाने दारू।
तपाईँले अब आफ्नो टुङ्गाउनुहोस्, धेरै साथीहरू बोल्न खोज्नु भएको छ, एक मिनटभित्र टुङ्गाउनु र बाँकी रहेको कुरा।
होइन। चापागाईजीको अब चाहिँ मैले एउटा सोध्न खोजेको थिएँ।
ओहो, चापागाईजी पनि आएछ नि त बुढा, welcome है welcome.
ल फेरि हेर्नु, फेरि फेरि
बुल मर्निङ के अरे बुल इभिनिङ भन्न पर्छ नि त, अनि त्यति छुटो नि त।
कुनी। अनि एउटा कुरो के चापागाईजी, तपाईँ हाम्रो शास्त्र चलिरहेको थियो, अब यहाँ अब कुत्सित मानसिकता बोकेका केही मुठीभरका मान्छेहरूको चाहिँ अब सोचै अलिक फरक किसिमको हुन्छ। अब एउटा कुरो मैले के तपाईँलाई सोध्न खोजेको थिएँ भन्दाखेरि चाहिँ अब हामी चाहिँ ट्रेड गर्नेले चाहिँ अबको यो अब आउने बुलमा चाहिँ ट्रेड गर्नेले चाहिँ धेरै पैसा बनाउँछ कि इन्भेस्ट गर्नेले, भने इन्भेस्ट भन्नाले 2-3 वर्ष होल्ड गर्छु अनि बेच्छु भन्नेले कमाउँछ? ल यो चाहिँ संक्षिप्तमा त ठोकिदिइहाल्नुहोस् तपाईँले।
यस्तो छ कि ट्रेड गर्नेले भन्दा पनि ट्रेड गर्नेले त हो खास धेरै कमाउने, तर चाहिँ तपाईँको त्यही उही तपाईँको पोर्टफोलियोमा सेयर आएको अल टाइम लोमा किनेको छ भने लगभग लगभग 2-2.5 महिना 2.5 महिनादेखि 3 महिना होल्ड गरेर बेच्ने हो कि। अब फेरि त्यसमा पनि अझै फेरि तपाईँको डेली ट्रेडरहरू पनि हुन्छ। डेली ट्रेडर नभइकन फेरि यत्रो ठुलो भोल्युम पनि आउँदैन। त्यही भएर कस्तो खालको trading, short term trade, mid term कि लङ टर्म ट्रेड भन्ने। लङ टर्म त होल्डिङै भयो, सर्ट टर्म ट्रेडमा पनि अब अहिले यो अवस्थामा 3 महिना चाहिँ होल्डिङ, 3 महिना 2.5देखि 3 महिना होल्ड गरेर बेच्ने हो कि।
जस्तै अब म जस्तै मान्छे, म चाहिँ कोही के सोचिरहेको छु भने अब म 3 वर्ष 2027को जुलाईमा बेच्छु अब भनेर मैले सोच बनाएँ भनेदेखि मैले गुमाउँछु कि यो 72 घन्टे के हाराहारीमा हुन्छु? ल भनिदिनुहोस् त यति चाहिँ।
2024, 25, 26, 27 भनेपछि त्यतिखेर चाहिँ तपाईँको कतिपय स्क्रिप्टहरू चाहिँ अल टाइम हाई लगाएर पनि बटमको बिच बिचमा पनि हुनसक्छ। कस्तो खालको स्क्रिप्ट हो भन्नेमा भर पर्छ सर, ठ्याक्कै यही भनेर भन्न सकिएन। त्यो कन्डिसनमा फेरि कमर्सियल
अनि तपाईँलाई मैले अघि नै प्रश्न
ब्याङ्क चाहिँ अब आउने बुलमा यो अवस्थामा आउँदैन।
गरेँ
यो रेटमा कुनै पनि कमर्सियल ब्याङ्क अब आउने बियरमा पाइँदैन के यो रेटमा। अब अर्को बियरको 3200को लोमा पनि पाइँदैन यो रेटमा।
मेरो प्रश्नको आशय चाहिँ के थियो भन्दाखेरि मैले कुन सेक्टरमा लगानी गरेँ भनेदेखि अबको बुलमा मनङ्गे कमाउँछु मनग्गे, अनि केमा मैले चलखेल गरेँ भनेदेखि चाहिँ गुमाउने चान्सेस बढी हुन्छ भन्ने मात्र, यति दुईटा कुरो मात्रै मैले जान्न चाहेको हो, अरू केही पनि छैन मेरो।
अब यस्तो चलखेल भनेको अब नजानिकन गरेको चलखेल भए त अब तपाईँ जतिको पुरानो पाको लगानीकर्ताले चाहिँ अरूको कुरा सुनेर सेयर ट्रेड गर्नु होला सायद, अब गरे पनि अलिकति विश्वासै लागेको मान्छेको कुरा सुन्नुहुन्छ होला होइन। अब तपाईँको खास त मैले चाहिँ भन्ने कुरो चाहिँ के हो भने उहिले अहिले सेयर किनेको चाहिँ पोर्टफोलियोमा छ भने त्यो मोबाइल र ल्यापटप लगेर उमा देवघाटमा लगेर सेलाउने, के अरे त्यो यो तपाईँको यो अब आउने चुनावभन्दा एक वर्ष अगाडि सेयर बेचेर निस्किने हो। खास त मैले त्यो पहिलेबाट भनेको एक वर्ष दुई वर्ष अगाडिबाट। अब त्यो गर्न सकिन्न भने तपाईँको चाहिँ कुनै पनि कम्पनी किनेपछि तपाईँको त्यो मुभमेन्ट राम्रो आएको छ र इन्टु अल टाइम लोको इन्टु 4 टाइम्स पर्नुभयो भने तपाईँलाई गाह्रो हुन्छ। 3 time into 3 into 4 times माथि किन्नुभयो भने होइन, नभए तपाईँको भर्खर भर्खर स्टार्ट गरेको छ भने त तपाईँको मजाले पाल्दाखेरि राम्रै हुन्छ। 27सम्म नै राख्दा पनि राम्रो हुन्छ। अहिलेबाट 27सम्म राख्न मिल्ने सेक्टर भनेको कमर्सियल ब्याङ्क मात्रै हो, अरू कुनैमा पनि म विश्वस्त छैन है।
मेरो 2015को जुन महिनादेखिको सेयर छ चापागाईजी,
त्यही हो, त्यही त अहिलेबाट सेयर किनेर राख्न मिल्ने सेक्टर भनेको कमर्सियल ब्याङ्क मात्रै हो, अरू कुनै पनि छैन।
9 वर्षमा अब हिसाबै गर्दाखेरि साउ साउ भनौँ न, ठिकठाक चाहिँ बढेको नि।
किनभने ठुला लगानी सुन्नु न, किनभने ठुला लगानीकर्ताहरूले पनि तपाईँको ब्याजमा लिएर चाहिँ तपाईँको चाहिँ लगानी गरेको हुन्छ। अनि तपाईँको भोलि बिहान ब्याज दर बढ्न लाग्यो भने त उनीहरूले त आफ्नो लगानी झिकेर चाहिँ ब्याङ्कलाई तिर्नुपर्ने हुन्छ। भनेपछि त बजार त त्यसो त खस्छ नि त। त्यो हो नि त खास कुरो त। भोलि बिहान ब्याज दर बढ्ने कुरा आयो भने त अहिले फिलहाल त अब तपाईँको एक डेढ वर्षलाई चान्स, एक वर्षलाई ब्याज दर बढ्ने चान्सै छैन।
चापागाईजीको हामीले लामो समयदेखि सुनिराखेकै छौँ, बिच बिचमा हराउनुहुन्छ पनि र हामीलाई माया गरेर फेरि आइ पनि हाल्नुहुन्छ र आफ्नो एनालाइसिस पनि सुनाउनुहुन्छ। चापागाईजी, तपाईँले अहिलेसम्म गरेको अनुमानहरू कतिपटक फेल भएको छ, कतिपटक पास भएको छ, त्यो कुरा हामीलाई बताउन सक्नुहुन्छ?
अब यस्तो यो तपाईँको यो बजारमा मास सेन्टिमेन्ट मेरो पनि तपाईँहरूको जस्तै हो। एक दुईचोटि चाहिँ तपाईँको 2200बाट ब्रेक गरेर 2300 2400 भनेकै हो होइन, 2380 अझ म त विशेष गरी जहिले पनि 2380 त छोला नि भन्थेँ कि। अब दुईचोटि त म झुक्केकै हो है। दुईचोटि चाहिँ म पहिला पहिला चाहिँ गर्दैन होला जस्तो लाग्थ्यो भने दुईचोटि चाहिँ झुक्केको, यसपालि चाहिँ नझुक्काउला जस्तो लाग्छ बजारले। सायद हामी 2300 माथि नै देख्न पाइन्छ होला।
ल धन्यवाद चापागाईजी, दुई पटक फेल हुनुभएछ, के अब तेस्रो पटक फेल हुन्छु कि पास हुन्छु, तपाईँलाई कस्तो लागिरहेछ?
दुईचोटि झुक्केकै हो। धन्यवाद।
के तपाईँ साँच्चीकै पास हुनुहुन्छ?
अब यसमा त अब तपाईँको दुईचोटिको फेल भएपछि त तपाईँको मैले अलिकति बढी नै परिश्रम गरेको हुनाले सायद यसपालि चाहिँ म तोडिँदा पनि के त्यति खुसी हुँदिनँ के, जुन चाहिँ आफूले मेहनत गरेर चाहिँ माथि के अरे मेहनत गरियो नि तल्लो लेभलमा, अब चाहिँ साँच्चैको बजारले चाहिँ 2200 ब्रेक गरेर 2300 देख्दाखेरि म त्यति खुसी हुन्न के, जति चाहिँ मैले पहिला एक्सपेक्ट गरेको थिएँ नि। म होपलेस भएँ नि त, म आफै होपलेस भएको छु, पैसा लस हुँदा म होपलेस भएन र भने यसपालि चाहिँ म अलिकति मैले सेन्टिमेन्ट नै तेरिका भनेर त्यस्तो आफ्नो चाहिँ अलिकति मनोबल बढाएको हुनाले र अलिकति जे जे पर्छ पर्छ भनेको हुनाले सायद अब यसपालि चाहिँ हाम्रो होमवर्क सबै लगानी गर्दाको अलिकति बलियो भएको हुनाले तपाईँको चाहिँ यसपालि धेरै मान्छेहरू खुसी हुँदैनन् जस्तो लाग्छ। यो हुन नै थियो भयो भनेर जस्ट फर के भइ त हाल्यो नि हुन्छ भन्ने थाहा थियो जसरी उडाइदिन्छन् जस्तो लाग्छ।
ल धन्यवाद चापागाईजी, यो पटक तपाईँको एनालाइसिस फेल नहोस्।
धन्यवाद जय।
तपाईँले गर्दा नै यो बजार आज बढेर 2204तिर पुगेको छ, हाम्रो खुसी छ। तपाईँले एनालाइसिस गरिदिनु भयो, बजार आयो, सबैजना लगानीकर्ता धन्य धन्य व्यक्त गर्छन् है तपाईँले, धन्यवाद सहित धन्य तपाईँ हुनुहुन्छ र हामी लगानी गरेको पैसा फिर्ता आउँदैछ होइन, त्यो सुद समेत असुल गरेर पैसा आउँदैछ बिस्तारै। कोही धेरै आत्तिएका छन्, कोही अझै मात्तिएका छन्, कोही आफ्नो लगानी कहिले उठ्छ भनेर अझै पनि प्रतीक्षा गरेको अवस्था छ। सबै लगानी फिर्ता आएर तपाईँ हामी चञ्चल स्वभाव बन्ने बेला चाहिँ देखिएको छैन। चापागाईजीले पनि भन्नुभयो यो पटक एनालाइसिस हिजोको दिनमा दुई पटक चाहिँ म फेलै भए हो, तैपनि एनालाइसिस गर्न चाहिँ छोड्दिनँ, तर यो पटक चाहिँ म पास हुन्छु भन्नुभएको छ। उहाँको 2370 थियो अघिल्लो पटक, यो पटक 2380 भन्नुभएको छ। कहाँ पुगिन्छ त्यो हेर्नुपर्छ, हेर्नुहोस् हामीले। यो कुरो रह्यो। अब साथीहरू अर्को साथीको पालो पनि गरौँ। आज बजार बढेको छ, धेरैजनालाई बोल्न पनि मन होला, एकजनासँग मोनोटोनस पनि हुन्छ। ल अब कहाँबाट सुरु गरौँ त? ल अगाडि बढौँ।
अब एलेक्स एकछिन एकछिन, एलेक्स दाइले अहिले बोल्दै हुनुहुन्थ्यो, चापागाईजीले चाहिँ ओभरल्याप गर्नुभयो। एलेक्स दाइलाई 10 मिनट जति समय दिनु पर्ला जस्तो लाग्छ सिरियसली उसले चाहिँ,
हिँडिसके जस्तो लाग्छ। चाहिँ आफ्नै आफ्नो कुरा ड्याङ ड्याङ दिइहाल्ने, अनि त्यसपछि डाइरेक्ट the captain
किनकि होइन सबैको अब आजकल चाहिँ के
राजु सर नमस्कार।
यो क्लब हाउसले एउटा कुरो सिकायो।
हजुर नमस्कार, हजुर नमस्कार।
ल हजुरको कुरो सुन्नुभन्दा अगाडि म 1 मिनट एउटा कुरो लिइहालेँ।
यो क्लब हाउसको आवाज सुन्दा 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 चाहिँ उहाँहरूको साइकोलोजी चाहिँ केसँग चाहिँ डिपेन्ड गरिरहेको छ भनेर चाहिँ मैले चाहिँ बडा गजबले चाहिँ आफूले जानेको छु भन्ने घमण्ड बढेर चुरीफुरी बढेको छ मेरो चाहिँ।
ल ल, ओके ओके।
हेर्नुहोस्, ठ्याक्क मान्छेको बोली अनुसार चाहिँ यस कुन सेक्टरमा लाग्दै रहेछ, यसले आज अब चाहिँ केमा चाहिँ लगानी गर्ने सोच बनाएको छ भन्ने कुरो चाहिँ मैले पत्ता लगाउन सक्छु भन्ने घमण्ड चाहिँ ममा प्रचुर मात्रामा बढेर गएको छ। हेर्नुहोस्, यो चाहिँ मेरो अब के लक्षण हो, कमाउने लक्षण हो कि गुमाउने लक्षण हो, त्यो भविष्यले बताउँछ। है अब यसले दाइले आएर चाहिँ एकछिन फटट दिनुभयो। अनि हाम्रो चापागाईँजीको नि कुरो सुनेर मैले चाहिँ एकदम म चाहिँ गदगद के भएँ भने, ओहो अब यसरी चाहिँ प्रश्न गर्नुपर्ने रहेछ, यसरी जान्न पर्ने रहेछ भनेर चाहिँ मैले हाम्रो यो को हाम्रो अब नेफोलीजी भन्नु पऱ्यो अब यहाँ नाम भएपछि, उहाँबाट मैले चाहिँ एउटा कोचिङ क्लास लिने विचार गरेको छु। प्रश्न गर्ने काइता भर्ना खुल्यो भन्नुहोस् अब तपाईँले, काठमाडौँकै मुटु सानेपामा भनेर खोलिदिनुहोस् एउटा प्रश्न गर्ने काइता। अब ल तपाईँको पालो, अब अर्को बोल्न खोज्नु भएको थियो, उहाँले बोल्नुहोस् अब।
धन्यवाद, धन्यवाद परिवर्तन सर, यहाँलाई पनि हामी सुन्छौँ। भोलि संसदमा रमिता कतिको देख्न पाइन्छ त्यो पनि हामीले हेर्नु छ। हेर्नुहोस्, आज बिहिबार यो हप्ताको कारोबार सकियो।
केही हुँदैन,
हेर्नुहोस्, बरु तपाईँले अलिक एक झलक चाहिँ त्यो पछिल्लो, म त अलिक गाउँतिर छु, म त्यति रुबरु पनि छैन, यहाँ सबै कुराको त्यति उपलब्धता पनि छैन, घरि छ घरि छैन यस्तै छ, रियल टाइम पनि हुँदैन, कहिलेकाहीँ अलिक ढिलो आउँछ, ढिलो आएपछि इग्नोरेन्स बढी हुँदो रहेछ यस्ता स्रोत र समाचारहरू।
केही हुँदैन
र तपाईँ बताउनुहोस् न, यो संसदमा भोलि हामीले के देख्न सक्छौँ, तपाईँले आफ्नो गरेको अध्ययन, सङ्गत र सूचना।
के यस्तो। अब जानीले चाहिँ अब यो सकियो यस्तो भयो उस्तो भयो भनेर चाहिँ अब आफ्नो गुण के अरे आफ्नो बखान गर्ने, अरूलाई ब्लेम गरेर जाने कार्यक्रम भइहाल्छ। आउनेले चाहिँ अब एउटा आरोप लगाउनै परिहाल्यो। त प्रधान शत्रु कौन है, मुजरिम कौन है, ए मुजरिम कौन है भन्ने जस्तो अब एउटा मुजरिम खडा गर्ने हो। यो सामान्य तपाईँ हाम्रो दैनिक जीवनमा घट्ने सामान्य घटनासँग तुलना गरे पनि हुन्छ। चियाका कपमा चाहिँ तुफान ल्याउने कोसिस अब हामीले पनि अब के गर्ने, हाम्रो नि सूचनाका स्रोत भनेका जम्मै हात हातमा मोबाइल भएपछि कसो कसो अब यी युट्युबहरूकै अब यी उमा पर्दो रहेछ हाम्रो पनि पहुँच, अनि तिनीहरूकोले गरेको विश्लेषण सुनेर हामीले हाम्रो धारणा बनाउनु चाहिँ गलत हुन्छ। एउटा मूलधार भन्ने हुन्छ। अब मूलधार हेर्दाखेरि चाहिँ अब तपाईँ हामीले टेन्सन लिनु पर्दैन। यसपालि चाहिँ अब हाम्रो तिलहरी दाईको 2584 चाहिँ तोड्यो तोड्यो, यति हो मैले जाने चाहिँ। अब यो पनि तोड्न सकेन भने 6 महिना बाँकी छ भनेको थिएँ, ए बजारले चाहिँ चिन्दो रहेछ भनौँला। अब के भन्ने त, 2584 चाहिँ तोड्यो तोड्यो। यसपालिको जुलाई महिना भनेको चाहिँ सेयर बजारको लागि त्यसै पनि उर्वर भूमि, त्यहाँमाथि अहिले हाम्रो सिसाजीले नि भनिसक्नु भएको जुलाई 11देखि बजार चाहिँ कहिले पनि तल आएको छैन, जुलाई महिनाभित्रको कुरो गर्दाखेरि। ल यति भन्ने। अब
धन्यवाद परिवर्तन, यहाँका पनि सुनियो।
आफ्नो पैसा आफै सुरक्षित गर्नुहोस्, केमा लगानी गर्ने आफै विचार गर्नुहोस्। यहाँ बोलेका कुराहरूलाई लिएर रोमाञ्चित हुँदै लगानी गर्न चाहिँ उत्साहित नबन्नुहोस् पनि भन्नुपर्छ। डिस्क्लेमर त राख्नु पर्यो, चुरोट खाँदाखेरि वैधानिक प्रावधान त दिनु पर्यो। ल यति हो गुरु।
परिवर्तन सर, यो काठमाडौँ पोखरा रेल, पोखरा बेनी रेल, पोखरा बेनी जाँदा कुस्मा छिर्नु परेन, म त स्टेसनै हुन्छ भनेका बा अब भोलिबाट प्रधानमन्त्रीको कुर्सी सायद सम्हाल्लान् अथवा पर्सिबाट सम्हाल्लान् होइन।
ल
यो हुँदै गर्दा चाहिँ लगानीकर्ताको उत्साह त हामीले स्नेप्सेमा देखिराखेकै छौँ, बोलीचाली सामाजिक सञ्जाल हामीले देखिराखेकै छौँ। यो पछिल्लो यो क्यारेक्टर चाहिँ तपाईँलाई कस्तो लागिरहेछ एकदम गहिराईको रूपमा हेर्दाखेरि चाहिँ?
अब पछिल्लोपल्ट चाहिँ अलिक कम बोलेको, बोल्दाखेरि पनि त्यो हिन्ट्स दिन्थ्यो नि पहिला पहिला त हिन्ट्स पाइन्थ्यो। यसपालि यो हप्ता 10 दिन भयो हिन्ट्स केही पनि मिले छैन, कसैलाई पनि मिले छैन। त्यही भएर चाहिँ त्यसको ठाउँ चाहिँ कसले लिएको छ भने चाहिँ युट्युबमा चाहिँ यो मसलादार समाचारहरू पस्किने हाम्रा रोजीरोटी, सबैको रोजीरोटी नै हुन्छ, तपाईँ हाम्रो नि हुन्छ, उनीहरूको नि हुन्छ।
सबैलाई रोजीरोटीकै सवाल छ। त्यही मसालेदार न्युज पर्खिनेहरूले नै त्यो अहिले चाहिँ त्यो रिक्त स्थान पुरा गरिरहनु भएको क्या, पुरा गरिरहनु भएको। अनि अब अहिले हेर्दाखेरि चाहिँ अब धेरै उयो गर्नु पर्दैन। अब त्यो बेनी त्यो हुने कुरो नि होइन, त्यो के भन्छ त्यसलाई भन्दाखेरि चटपटे न्युज भन्छ क्या त्यसलाई, चटपटे बोली चटपटे न्युज। अब ती सबै चटपटेभित्र पर्ने हो नि, चटपट धेरै खाँदैनन् मान्छेले, यसो बेला बेलामा चटपट खानु पनि जिब्रोको लागि राम्रै हुन्छ। त्यति हो त्यो बेनीको उसमा त टेन्सन नलिनुहोस्। त्यो कहिले जीवनमा तपाईँ हाम्रो जीवनमा हुने कुरो नि होइन त्यो। यसमा चाहिँ म कहिले पनि पत्याउँदा नि पत्याउँदिनँ। अब यो यस्ता कुराहरूमा नलागौँ। अब घर घरमा ग्यास त अब सिलिन्डर कि गोबर ग्यास भन्ने कुरो हुन्छ, प्याट्ट बाल्यो फ्याट्ट बल्ने त गोबर ग्यासै हो। पाइपबाट आउने पनि हुन्छ त्यो गोबर ग्यास, तपाईँहरूले प्रयोग गर्नुभयो भन। हामीले चाहिँ अब हामीले पाहाडमा हुँदाखेरि के भने आजसम्म नि छ अब हाम्रो घरमा, तर आजकल गाई भैँसी पाल्ने चलन हराइहाल्यो हामी सहर पसेपछि, तर गोबर ग्यास यथावत छ। त्यो ग्यास प्याट्ट खोल्यो फ्याट्ट बल्ने चाहिँ त्यही हो है। त्यो कुरोलाई भने हो भनेदेखि चाहिँ सत्य भने हो। अब अरू ग्यास त कहाँबाट आउने, अब छोडिदिनुहोस्। अब त्यो केही टेन्सन लिन पर्दैन। अब उप सहित पाउने भए दाइ जान्छन्, यताका दाइ, उप पाएनन् भने दाइ जान्, यति चाहिँ भन्ने। को दाइ भनेर चाहिँ नसोध्नु,
अनि उपलाई रोक्न फेरि उता भित्रका उप फेरि हाम्रा भण्डारीका उप कुदा कुदै छन् रे त फेरि। अनि के हो चक्कर चाहिँ यस्तो?
अब त्यो दाइ भने को हो यताको भनेर चाहिँ नसोध्नुहोस्, कुरो त्यति हो।
हाम्रो विद्या भण्डारीका सगोत्री के हो सगोत्री भण्डारी।
शेयर बजारको खेलाडीदेखि लिएर सबै।
एउटा त्यो भयो। दोस्रो चाहिँ फेरि के भन्दा त्यही बेला चाहिँ यिनीहरूको हुन्छ नि रिपोर्टहरूमा अलिकन गडबडी आउन थालेको कि कोरोना पछाडि चाहिँ। जसरी अब सहकारीको नियमन नहुँदाखेरि, अब अनुगमन गर्ने टोलीहरू खासै त्यस्तो प्रभावकारी नहुँदाखेरि चाहिँ सहकारीहरू तहस नहस हुने अवस्थामा पुगे भने माइक्रो पनि पर्ने अवस्था त थियो, तर राष्ट्र ब्याङ्कले गर्दाखेरि अब जसो तसो थेग्यो अडायो एक किसिमले भनौँ न। त्यो त्यस्तो किसिमको समस्या आउन थाल्ने भएको कारणले पनि अब तिनीहरूलाई चाहिँ अलिकति लगाम लगाउन बाध्य भएको हो कि त्यतिखेर। एकातिर मर्जको अब उसको उद्देश्य त छँदै थियो मर्जरको प्रक्रिया भने, एकातिर अब रिपोर्टहरू गडबडी होइन अलिक विधि बढी भएको हुनाले पनि अब भयो यो पाराले हुन्न, पहिला त्यो सुध्रेर आइजाऊ, त्योको हिसाब छ्याङ्ग क्लियर गरेर आइजाऊ भन्ने अवस्थामा पनि पुगेको भन्ने लाग्छ है मलाई चाहिँ। नभए त अहिले जस्तो अब सहकारी चाहिँ भागाभाग हुन्थ्यो नि, अलि राम्रो नियमन हुन्थेन भने त त्यो हो।
ब्याङ्कहरूको हकमा पनि अरू स्टकहरू होल्डिङ गर्न नपाउने भन्ने क्याप लगाएको छ हो। राजन सर भनिदिनुहोस् यस विषयमा के बुझ्नु पर्यो?
कस्तो रे के के रे के रे?
थियो बिचमा बिर्सियो। ब्याङ्क, कमर्सियल ब्याङ्क अथवा डेभलपमेन्ट ब्याङ्कहरूको हकमा अरू स्टकहरू राख्न नपाउने अथवा के भनेको छ नि अस्ति, 1% बेच्नु पर्ने अथवा के भनेको थियो, ठ्याक्कै चाहिँ नि बिर्सियो मैले।
ए स्टकमा होइन, 20% बिक्री गर्न पनि पाउने भन्ने खालको कुरो हो के अरे यिनी। अब बिर्सिसकेँ सर मैले पनि, अब सामान्य त्यति कुरो दिमागमा रह्यो, अरू अब धेरै मैले पनि कोट्याएर के अरे ध्यान दिएर बस्दैन। यो आरबी सर हुनुहुन्छ तलतिर, यिनी कुरामा प्रष्ट पार्न सक्ने नवराज सर हुनुहुन्छ। अब आफू यहाँ आफूभन्दा धेरै जान्ने मान्छे सरहरू यहाँ हुँदाहुँदै हामी धेरै बोल्न पनि अप्ठ्यारो हुन्छ।
होइन, सुन्नु न, यी कुरा बुझ्नुपर्ने बेला आयो कि अब चाहिँ, अब बुझ्नुपर्ने बेला आयो जस्तो लाग्छ मलाई।
बोलाउँ यहाँ आरबी सरलाई बोलाउँ, यहाँ तानौँ, यहाँ डोरी फाल्नुहोस् के अरे धर्मराज सर,
तान्नु दाजु आउनु।
यस्तो हो क्या, ब्याङ्कको पुँजी कोषमा दबाब परेपछि तपाईँको अब बाटो खुलाइदिएको त्यो के भन्छ भएको डाउन साइज गर भनेर पोर्टफोलियोमा छ नि विभिन्न शीर्षकमा तपाईँको लगानी गरेको छ होइन, त्यो लगानीबाट पनि त्यो बाटो खुलाइदिएपछि त्यो पुँजी कोष भोलिको दिन तपाईँको जस्तै तपाईँको बिजनेस गर्न सजिलो वातावरण होस् भनेर त्यो लगाइदिएको हो क्या।
आरबी सरलाई तान्नु, नवराज सरलाई तान्नु।
किनभने तपाईँको घर जग्गा तपाईँको कारोबार त्यहाँ बेच्न सकेको छैन, डाउन साइज भएको छैन, नभइसकेपछि यता अरू कुन कुन ठाउँमा छ होइन, त्यो लगाम लगाएको त्यो यसो खुलाइदिएको।
विचार त पहिला त रोक लगाएको,
तपाईँहरू न्युज पढ्नुहुन्न?
सुरुमा त
चारवटा ब्याङ्कमा पुँजी कोषमा दबाब पर्यो, दबाब परेको कारणले बिजनेस बढाउन सकेन। हाम्रो आचार्य सरले भनिदिनुहुन्छ यो माथि आउनुभयो भने।
यो सिआरआरमा आरबी सर पनि हुनुहुन्छ तलतिर। बिचमा यो कोरोनाको माहौल सुरु हुँदै गर्दाखेरि चाहिँ अब त्यतिखेर दबाब दिएको थियो यिनी सिआरआरमा कारोबार गर्न नगर्ने भन्ने हिसाबले। त्यतिखेर अलिअलि विथिति पनि हुन्छ भन्ने पनि देखेँ होला, अलिअलि कोही रिपोर्टहरू पनि हेरे होला, कस्ता ठाउँमा कहाँ के लगानी गरे छन्, भरिया बने कि भन्ने पनि हेरे होला, कतै चिसो पस्यो होला उसको मनमा पनि।
यो एउटा कुरा त तपाईँको के हो भने तपाईँको यो आजसम्म यो सरकारले कहिले पनि यो शेयर बजारलाई राम्रो मान्दैन। हेर्नु, उनीहरूको सोचाइ के छ भने राष्ट्र ब्याङ्कको होस्, हिजोको दिनमा अनुत्पादक क्षेत्र घर जग्गामा धेरै पैसा गयो, खेतीयोग्य के अरे उत्पादनमूलकमा लागेनन् भन्ने थियो। पछिल्लो समय यो टिएमएस खोलिदिएपछि राष्ट्र ब्याङ्कदेखि लिएर सबै क्षेत्रको आत्तीय हेर्नु, हुर हुर्ती लगानीकर्ताहरूले तपाईँको विदेशमा भएकोले यो सिधा शेयर बजारमा लगानी गर्न थाले। त्यो भइदिएपछि हिजो एउटा घर जग्गामा पैसा गएर अर्थतन्त्र राम्रोसँग चलायमान हुन सकेको छैन, उत्पादनमूलकतिर पनि गएन। त्यो माथि तपाईँको यो त शेयर बजारमा अझै तपाईँको यो त यिनीहरूलाई त जुवा नै भन्छ होइन। अहिले यहाँ पदमा पुगेपछि राम्रो छ राम्रो छ भन्छ, बाहिर यिनीहरूलाई सोध्नु होइन, जुवा नै भन्छ यिनीहरूले। यो उत्पादनमूलक पनि भन्दैन। पदमा गयो भने यिनीहरूले त्यो जनताको अलिअलि त्यो भोट तान्नको लागि भने राम्रो छ भनेर भन्छ। जब यिनीहरू बाहिर हुन्छ, सत्ताभन्दा बाहिर हुन्छ, यिनीहरूले तपाईँको जुवाघर भन्छ। अझै पनि त्यो उसमा चाहिँ आफ्नो दूरदर्शी त्यस्तै नै छ कि त्यो आत्तिएर त्यो शेयर बजारले ठोक्ने भनेर तपाईँको विभिन्न नीति तपाईँको सेवनमा होइन, सेवनदेखि लिएर अब जस्तै तपाईँको सेवनमा यही राष्ट्र ब्याङ्कको एकजना सञ्चालक जान्छ कि जाँदैन? 51को लिस्ट निकाल्दाखेरि तपाईँको त्यहाँ यही राष्ट्र ब्याङ्कको एकजना त हुन्छ होइन। तपाईँको अरू यो नीतिहरू कसरी लगाइएको थियो? यो शेयर बजारले गर्दा यो अर्थतन्त्र समस्यामा आएको हो र रातारात। यो ब्याङ्किङ क्षेत्रमा लिक्विडिटी यो एक वर्षमै अचानक देखेको। म त जहिलेदेखि यो शेयर बजारमा लागेको छु तबदेखि नै यो ब्याङ्किङ क्षेत्रको तपाईँको यो लिक्विडिटीको समस्या पहिलेदेखि नै रहेको छ क्या। तपाईँको 15% कमर्सियल ब्याङ्कको ब्याजदर पुगेको देखेको हो, 7% 6%मा 7%मा तपाईँको बेस रेटमै पनि लोन कर्जा प्रवाह गरेको पनि देखेको हो। यो समस्या पहिलेदेखि नै हो होइन। उत्पादनमूलक होइन हाम्रो देश, सब रेमिटान्सको भरमा उ गरिरहेको छ। आयात गरेर हामी तपाईँको काउली समेत अहिले आयात गरेर खान्छौँ। कहाँबाट हुन्छ अर्थतन्त्र राम्रोसँग चलायो भने कहाँबाट हुन्छ, जब ती क्षेत्रहरूमै तपाईँको सबै बन्द छ त। अहिले गाउँघरमा जानु न, तपाईँको मेरो गाउँमा त बुटोलको काउली खान्छन् होइन, लोकल कुखुरा खाँदैनन् त्यहाँ, ब्रोइलर कुखुरा खान्छन्। पहिले जस्तो लोकल कुखुरा पालेर खाने चलन गए, चबाउन पनि सजिलो हुने ब्रोइलर खान्छन्। हाम्रो नवराज दाई आउनुभयो। साँच्चै नवराज दाईको गाउँतिर के खान्छन् हो?
कस्तो के खान्छन्?
हाम्रो गाउँतिर त कुखुरा खाँदैनन् दाई, सब युवाहरू चबाउन सक्ने सब विदेशमा छन्, बुढाबुढीहरू छन् है, ब्रोइलरै सजिलो चबाउन पनि, छिटो पनि पाक्ने।
तर आजकल त लोकल कुखुरा पाल्ने त धेरैले पाल्न छोडिसके नि। फेरि अहिले त त्यो लोकल र ब्रोइलर भन्दा बिचको एउटा के गिरिराज कि के हुँदो रहेछ नि, लगभग लोकल पनि होइन त्यो ब्रोइलर पनि होइन, त्यो पो भेटिन लाग्यो धेरै।
के छ त अनि आज अब धेरैले अब कहिले पुग्ला कहिले पुग्ला भनेको 2200 पुगेको दिन के छ, माहौल कस्तो छ त?
अरू सुनाउनु अब यो माहौल त के हुने हो, लगानीकर्ता धेरै नहोसिकन कारोबार गऱ्यो भने यो माहौल सस्टेन हुन्छ।
जगाइयो है बाह्र बाह्र सिँगे।
राम्रो छ दाइ, माहौल हेर्दाखेरि राम्रै देखिन्छ।
तर आज सेलिङ प्रेसर आउँदा पनि धानेर बजारले माथि लगाइ देख्दा चाहिँ अलिकति अब लागेका हुन् कि जस्तो पनि लाग्यो।
सुरुदेखि नै बजारको लय राम्रो थियो दाइ। तपाईँको 81 तपाईँको 3% सम्म यसरी बढ्दैको भए चाहिँ डेन्जर हुन्थ्यो। कारोबार खेल्न पायो कि मेन समय जस्तै लगभग कन्फर्मै जस्तै त हो नि, अर्थमन्त्री त एमालेबाट आउँछ, त्यो पनि अब अरू सम्भावना 90% जति त सम्भावना चाहिँ आकलन गरेको विष्णु पौडेल नै हो। अब हुन त अब केपी ओलीको गोजीबाट त्यो शपथ त्यो कति बेला को आउँछ भन्न सकिँदैन। 2074 सालमा त थाहा भएकै कुरा हो नि, शपथ खान जाने बेला को कसले खाएको थियो।
त्योभन्दा पनि अर्को चाहिँ अब त्योभन्दा नि अर्को चाहिँ अब आफ्नो कार्यकाल सकिन लाग्यो भएर अनि जति लगानीकर्ताहरूले जे जे चिजहरूमा चाहिँ कम्प्लेन गरेका छन् त्यसलाई चाहिँ खुलाइदिन्छु भन्ने मनसायमा पुगेको छ अरे गभर्नर पनि भन्ने।
आमाले त त्यो चाहिँ अब लास्ट मिनटमासम्म के हुन्छ भन्न सकिँदैन होला दाइ। 2700 इन्डेक्समा लगाएको ए नीति उस्तै पऱ्यो भने पनि त्यो फर्स्ट क्वार्टरको समीक्षा आउँदाखेरि तपाईँको 2700का हाराहारी नेप्से हुन्छ होला त्यति बेला। त्यति बेला पनि खुलाउन सक्छ। जाने बेला त हाई हाई नै भएर जाने होला नि। एउटा एउटा गरेर खोलाउला हौ दाइ। उसको अब छ नि मौद्रिक नीति छ, त्यसपछि फर्स्ट क्वार्टरको छ, सेकेन्डको समीक्षा गरेर बिदामा बसे पनि सेकेन्ड हो। के लाग्छ दाइ?
होइन, अब जे होस्, अब त्यो एकैचोटि त्यो गर्ने भन्दा पनि अलिकति सहज बनाएर एउटा सकारात्मक
अरूभन्दा पनि दाइ, अरूभन्दा पनि छिटो छिटो सरकार बनेर अर्थमन्त्री छिटो उ गरेर त्यसपछि अलिअलि यसो बैठक सैठक बस्न पायो भने बोलाएर ओरेर राम्रो हुन्थ्यो कि।
होइन, सरकार त भोलि बेलुका नभए थाहा हुँदैन, किनकि अब सरकार बनाउने कसको बन्छ भन्ने कुरा अब अहिले जसले जे जे भने पनि राष्ट्रपतिको हातमा छ।
मौद्रिक समीक्षा
अब भोलि राष्ट्रपतिले रिस्क लिएर चाहिँ होइन म यो तरिकाले जान्छु भनेर जुन जुन ठाउँमा पनि जान सक्ने बाटो छ। अब हेरौँ भोलि।
अहिले जुन हिसाबले लगानीकर्ताले विष्णु पौडेल अर्थमन्त्री बन्छ भनेर अलिअलि सल बोलाउन थालेछन् र तपाईँको यो अर्थमन्त्री विष्णु पौडेल आउँदाखेरि यो हाम्रो सेयर बजारको लगानीकर्ता मात्र पनि होइन कि तपाईँको निजी क्षेत्र अरू क्षेत्रहरूको पनि लगानीकर्ताहरू खुसी हुन्छन् भन्नाले त्यहाँका उद्योग व्यवसायीहरू पनि खुसी हुन्छन्, सलबलाउन पाउँछन् होइन। त्यो हो। त्यसमा चाहिँ यदि ऊ भइदिएर बजार करेक्सन आउँदा पनि डराउनु पर्ने अवस्था हुँदैन। त्यो नीतिगत कुराहरूले थोरै पनि सपोर्ट दियो भने बजार चाहिँ राम्रै नै हुन्छ, किनभने ऊ जानुभन्दा 5-6 महिना अगाडि नै बजार उड्न सुरु भए हुन्छ। सब फन्डा हो है दाइ। यो विष्णु मामा पनि सधैँ आउँछन्। 1100 हुँदाखेरि पहिले 900 1000 इन्डेक्स हुँदाखेरि त्यति बेला आए, सरकार छोड्दा फेरि त्यहाँ हामीलाई मजाले फसाए, फेरि गए, फेरि 1100तिरबाट 1400तिर आए, फेरि डबलसम्म लगेर फेरि फसाए, निस्केर गए। अब पनि फेरि त्यही हो, 1800 छ भने 3500 3700 इन्डेक्ससम्म पुऱ्याउँछन्। त्यसपछि त्यति बेलासम्म उनको कार्यकाल पनि सकिन्छ, फेरि हामी त्यहीँ फस्ने हो। उनी निस्केर गइसकेपछि विभिन्न फन्डाहरू चलाइदिन्छन्। वान साइड मार्केटमा यसरी नै चलिरहेको छ। बरु अहिले नआउँदा खासै कोही त यो लेभलमा त फसाएको छैन। मलाई त यो इन्डेक्सको त ऊभन्दा नीतिगत कुराहरू भएर यो यही लेभलले यसरी खेल्दाखेरि पनि बजारमा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। कमसेकम टिकाउ त हुन्छ। टुप्पोमा पुऱ्याएको छ, किनाएको छ, त्यति बेला सबै नीति खोल्दैछ, त्यस पछाडि पैसा पनि फालाफाल हुने, नसकी नसकी सबैले ऋण लिएर किन्ने, त्यसपछि झापझुप त्यो हात खुट्टा सबै बाँधिदिने, बोल्न पनि नपाइने गरी बाँधिदिने।
त्यस्तो चाहिँ हुन्न है। यो बजार यही लेभलमै खेलिरहोस् भन्ने त्यो सधैँभरि सम्भव हुँदै हुन्न है।
ए राजन सर, तपाईँले के हेर्नुभएको छ आजसम्म, के भइरहेछ बजारमा?
अरे यार त्यो त एकछिन त हुन्छ नि, अप डाउन अप डाउन। पहिला पनि त तपाईँको हुन्थ्यो नि।
यो त होइन, यदि
अरे यार अघिल्लो बियरमा पनि त तपाईँको सुन्नुहोस् है, अघिल्लो बियरमा पनि तपाईँको 150-200 अङ्कमा खेलिरहेको थियो बजार। कहिले 1300 होइन के अरे 1200 1200 नै 1314 14.5 यस्तै अप डाउन अप डाउन हुने, कहिले के हुने गर्दा गर्दै अलि तल गयो, त्यसै गर्दा गर्दै त्यहाँबाट पछि फर्किँदा आएको त हो नि। अलि समय त बिचमा अल्मलिन्छ बजारमा होइन।
सर।
अब झर्दा पनि त एक कोरो कहाँ झरेको हो र, 2200 के अरे 2400तिर आसपास कति आयो, 2300-2400को आसपास आएर फेरि 2800-2900 ल मेरा बाबाई भन्ने खालको त्यहाँबाट होइन, फेरि पछि आयो फेरि 2200-2400 कति 2600सम्म आसपास छायो कि के भयो, अथवा त्यो बजार अप डाउन अप डाउन हुँदै झऱ्यो, झर्दा पनि बढ्दाखेरि पनि अप डाउन अप डाउन हुँदै बढ्छ, त्यो त्यस्तै हो नि सर। तर एकै ठाउँमा नाचिराख्ने भने कहिलेकाहीँ साइडवेजको समयमा 150-200 अङ्कमा पहिला खेल्थ्यो भने अहिले तपाईँ पछिल्लो पटक सुन्नु न, पछिल्लो पटक चाहिँ तपाईँको 18देखि 22को एभरेजमा खेलेको थियो।
अब तपाईँ भन्नु भए नेपालको सधैँ एउटै ट्रेन्ड त छ नि यहाँ बजारको।
अब त्यो एक न एक दिन त त्यो टुट्नु नै थियो, टुट्छ नै।
हेर्नुहोस्, एउटा राजन सरलाई एउटा कुरा भने, मार्केट चाहिँ 3000बाट खसेको भए होइन, एकदम मजाले झरेको भए 2500 2300 आएको भए मानौँ न 3200 3500बाट, त्यसपछि चाहिँ इम्पल्सिभली मुभ हुन सक्थ्यो, एकैचोटि 2900 जान सक्थ्यो, त्यो गएको पनि छ। तर तल लेभलबाट सिधै बुल आएछ भन्छ नि, सिधै उड्या उड्या गर्छ। यो खालको व्याख्या चाहिँ नगरिदिने कि होइन।
कसले भन्यो, कसले कसले गर्यो, कसले उड्या उडी गर्छ भनेर कसले भन्यो?
यो लेभलमा सप्लाई आइरहेको छ, यो लेभलमा सप्लाई आइरहेछ, सप्लाई मतलब मजाले पाइरहेछ, उसलाई सप्लाई लिनको लागि अझै अलिकति बढाउला होइन, तर उसले सप्लाई नखाइकन सप्लाई नलिकन अलिक बढाउनु पर्ने एकदम आधार चाहिँ केही देखेको छैन है मैले अहिले चाहिँ।
सबलाई त खाएकै त छन् नि, खाएकै छन् नि।
यो कुरा। अनि यसरी होइन, 20 दिन 25 दिन एक महिना खानु पऱ्यो यसरी।
यस्तो सुन्नु, अब मैले पाउनु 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 तपाईँले एक करोड तपाईँले बिना कुरो नबुझिकन आएर बोल्नुभयो जस्तो लाग्यो।
ए राजन सर, यस्तो हुनु पर्यो क्या बजारमा कुनै नीति आएपछि कि त खोलिदिनु भएन।
सबलाई खाएका सुन्नु, यहाँबाट माथि कतिसम्म कसरी जान्छ के गर्छ त्यो भोलिको दिनलाई छोडिदिउँ होइन। मैले यहाँबाट यसो हुन्छ त भनेको थिइनँ नि त, मैले अप डाउन चाहिँ हुन्छ, अप डाउन हुने भन्ने कुरा माथि जाने एकै ठाउँमा अडिँदैन नि त बजार, त्यो भन्न खोजेको एकै ठाउँमा अडिन्न, एकै ठाउँमा नाचिराख्दैन सधैँ होइन।
अब दुई तिन पटक त ठिक छ, अक्कल झुक्कल अब तल माथि गएर अब 2100, 1800, अब 2200 त्यस्तै अब यताउति 18 र उसको खेल खेल्यो होला दुई चार पटक।
होइन,
सधैँभरि त्यसैमा मात्रै खेल्छ भन्ने त सम्भवै हुन्न, रोक्छु भने पनि रोकिन्न।
अब 2100बाट अब 2300 खेल्ला, 2350 खेल्ला, यही लेभलमा चाहिँ मजाले सप्लाई लिने होला होइन?
त्यस्तै हुँदै हुँदै जाने त हो नि, झर्दा पनि त्यस्तै हो, बढ्दाखेरि पनि त्यस्तै हो।
होइन, वात्तै बढ्नको लागि माथिबाट झर्नु पर्यो कि
अब माहौल नीतिगत सुधार भयो भने त अलि छिटो बढ्ला, त्यति हो। यस्तो हो कि नीतिगत सुधार राम्रो भयो, यतिकन कम्पनीहरूका सुन्नुहोस् न हो, नीतिगत सुधार राम्रो भयो, कम्पनीहरूले पनि राम्रो सुधार गर्दै गयो, रिपोर्ट राम्रो निकाल्दै गयो भने इन्डेक्स अलि बढ्ने धेरै घट्ने कम हुन पनि पायो नि।
होइन? वात्तै बढ्नको लागि होइन।
त्यसरी बढ्ने त हो नि बजार जाँदा। घट्दाखेरि बढ्ने के अरे घट्ने धेरै बढ्ने कम हुँदै झर्छ भने बढ्दाखेरि बढ्ने धेरै घट्ने कम हुँदै जाने त हो।
यस्तो के राजन सर, नेपालको बजारमा पछिल्लो 2-3 तपाईँको 73 साल के भन्छ 73 सालको बुलदेखि नै एउटै मात्रै दुईटा कुरा तपाईँको बुल आउनलाई अर्थमन्त्री त्यो कम्युनिस्ट पार्टी आउनु पर्यो होइन, उसको अर्थमन्त्री आउनु पर्यो र बेरिस लाग्न अनि राष्ट्र ब्याङ्कले नीति लगाइदिनु पर्यो। त्यही ट्रेन्ड चलिरहेछ कि तपाईँको 1800को इन्डेक्सबाट तपाईँको बजार घट्ने भनेको त्यति बेला विष्णु पौडेल निस्किए, 7 महिनाको सरकार कि 9 महिनाको 7 महिनाको होला निस्किए, अरू केही थिएन। त्यो उनी निस्किँदाखेरि तपाईँको 100 अङ्क तलमाथि भइरहेको थियो। त्यस पछाडि राष्ट्र ब्याङ्कले 60 कति सेयर दिन्थ्यो कर्जामा, 60 कति दिन्थ्यो, त्यसलाई चाहिँ 50मा झारिदियो हेर्नु। त्यस पछाडि यो बजारमा तपाईँको 1800को इन्डेक्सबाट फेरि सुरु भयो र फेरि पछि बुल सुरु हुँदाखेरि विष्णु पौडेल आइदिए 1300 1400मा युवराज खतिवडा गइसकेपछि 2.5 वर्षको कार्यकाल सकेपछि त्यो 2.5 वर्षसम्म तपाईँको त्यो 1200देखि तपाईँको 1400भन्दा मार्केट माथि पनि गएन, त्यो 1100भन्दा तल पनि गएन। त्यसपछि अब विष्णु पौडेल आइदिए, बुल सुरु भइदियो। त्यसपछि 2700को इन्डेक्समा उनी गइदिएपछि अब राष्ट्र ब्याङ्कले चाहिँ नीति ठोकिदियो, त्यसपछि बेरी सुरु भयो। यो कहिलेसम्म के मैले भन्न खोजेको?
राष्ट्र ब्याङ्कले नीति नठोके
एकछिन एकछिन राजन सर, पहिला कति लोन लिएको थियो बुलको बेला? टप टुप्पोमा हुँदाखेरि कति अर्ब, 1 अर्ब जति 1.35 अर्ब लिएको थियो होइन कि अर्बमा लिएको थियो कि खर्बमा लिएको थियो सेयर त कर्जा? त्यो क्वेसन मेरो, कतिसम्म आएको थियो?
यो कुरो यो प्रसङ्ग फरक कुरो हो, मैले एउटा उत्तर दिन्छु। नीति भन्ने कुरो राष्ट्र ब्याङ्कले त्यतिखेर सुन, राष्ट्र ब्याङ्कले नीति ल्याएको
मैले भन्नु खोजेँ राजन सर, तपाईँको त्यति बेला जम्मा 6 जना, यता सुन्नु न राजन सर,
होइन, कति कति थियो अर्ब थियो भनिदिनु न राजन सर। त्यो बेलाको कर्जा कति थियो त्यो सेयर थियो त्यति भन्नु न।
अब त्यो कर्जाको भन्दा नि मैले एउटा कुरा भन्छु, पखाउस् पहिला। त्यो नीति भन्ने कुरा नीति ल्याएको भए पनि नल्याएको भए पनि त्यो बियरिस आउँथ्यो नै, अलि ढिलो चाँडोको कुरा मात्रै हो। त्यो बुझ्न पर्यो पहिलो कुरो होइन। केही महिना लम्बिँदो त्यो बुलिस ट्रेन भन्ने चाहिँ, तर बियरिस त आउँथ्यो नै होइन। त्यो मेरा बाबा ओहो बुलिसको बुलिस रहन्थ्यो भनेर त्यो सपना सोच्न पनि हुन्न, त्यो गलत हुन्थ्यो होला। त्यो बुल र बियर चलिरहेको छ। अब त्यो रह्यो पैसो कति भन्ने कुरो हो। पैसो थियो, ऋण लगानी भएको थियो, त्यसलाई अब के भन्छ, जे होस् अब आफ्नो क्षमताभन्दा बढी नै ऋण बाहिर गइसकेको थियो। अब यसलाई मैले भर्खर शब्द आएन तपाईँलाई ट्याक्कै एउटा मनी मल्टिप्लायर के भन्छ त्यस्तै हिसाबले यस्तै के के प्रसङ्गको भन्छ क्या सायद। अनि त्यही हिसाब जस्तै त्यो ऋण रिसाइक्लिङको हिसाबले धेरै पैसा गएको थियो कि त्यो हिसाबबाट हेर्दाखेरि अब त्यसलाई कन्ट्रोल गर्न थालेको हो। त्यो त एक्स्ट्रा प्लस पोइन्ट भयो भने झर्नलाई छिटो झर्नलाई बाटो बनेको हो त्यो चाहिँ। नभए बियरिस नआउने भन्ने चाहिँ हुन्थेन, आउँथ्यो आउनुलाई झन् ठुलो दुर्घटना निम्त्याउँथ्यो होला। अब उनी कोही विज्ञहरूले भने अनुसार चाहिँ 5000 5500 त्यो बेलामै पुऱ्याउँथ्यो होला, तर 5000 5500बाट खसेर झन् पातालमै ल्याउँथे।
होइन राजन सर, यस्तो हो के कुरो भनेको के भने नि तपाईँको राजन सर यस्तो हो के, यदि त्यही 5 अर्ब 5 जना 6 जनाको लगानीकर्ताले 5 अर्बले डिस्टर्ब गरेको थियो भने त्यो 1100 1200 हुँदाखेरि नै त्यो बुल सुरु हुन अगाडि नै आउनुभएको थियो हाम्रो यो के भन्छ गभर्नर अधिकारी यता 2020मा। त्यति बेला लगाइदिए भइगयो थियो, त्यो 2700मा गएर किन लगाउनु परेको थियो त्यही 6 जनाको लागि नीति?
होइन? त्यो 2700 इन्डेक्समा यो साना लगानीकर्ताको हितको लागि उनीहरूको पहुँच भने यस्तो सुन्नु न पहिले।
खराबी त्यतिखेर देख्न सुरु हुँदै थियो नि त। पहिला पहिला सुन्नुहोस्, तपाईँले सुन्नुहोस् पहिला। के भयो भन्दाखेरि कोरोनाको बेला केही बेला सहुलियत दिने माहौल भयो। अब सबैले हुर्द छोडिदिए, अब लकडाउन भन्ने यहाँमा खासै त्यति उस पनि भएन, धेरै चासो पनि दिएनन् अथवा अलिकति सहुलियत दिने भन्ने तर्खरमा लागे। पछि माहौल अब नियन्त्रणभन्दा बाहिर बाहिर जान्छ कि भन्ने जस्तो देख्न थालेपछि लगाम लगाउन थाले त्यो।
राजन सर, एउटा कुरा, त्यतिखेर सेयर धितो कर्जा कति थियो तथ्याङ्क तपाईँसँग छैन है?
मसँग त्यस्तो तथ्याङ्क राखेको छैन कति थियो भन्ने चाहिँ।
मैले त्यो ठ्याक्कै याद, सेयर धितो कर्जा त त्यो अलग कुरा हो, तर
ए, मैले भनिदिन्छु ल, 1 खर्ब 6 होइन, 1 खर्ब 6 अर्ब 64 लाख अरूको कति 28 हजार। ल तिमी नोट गर, त्यति नै हो।
146 अर्ब थियो कि क्या हो जस्तो लाग्छ मलाई। के हो यो डाटा मिलेन कि।
106 अर्ब हो क्या, 1 खर्ब 6 अर्ब 64 लाख 28 हजार कति हो।
त्यो त त्यही सेयर धितो कर्जाको शीर्षकमा गएको मात्र त्यो त हो, त्यही होला नि त। अरू पनि आएको थियो नि ऋण अपचलन भएर, त्यो पनि फेरि थप आएको महसुस गर्यो नि त राष्ट्र ब्याङ्कले।
अहिले त 2200मै 90 कतिको पुगिसक्यो।
90 हो, एकदम कम हो त। जुन हिसाबले त्यो पहिले तपाईँको पहिलेको बेरिसबाट तपाईँको बुलमा जाँदाखेरि जुन पर्सेन्टेज ग्रोथ थियो
90 चल्दैन।
अहिले अहिले बुल जाने बेला
लोनको होइन, यो अहिलेको रेसियोमा धेरै कम हो।
अहिले बुल जाने बेला 3 खर्ब जति पैसा लोन आउँछ, 3 खर्ब।
कहाँ खर्ब हुने हो तपाईँको, 77 75 कतिमा आएको हो। 15 अर्ब त गर्छ बढी अहिले एक वर्षमा।
क्याप त खोल्दैन भन्ने कुरा आएको छ। जहाँसम्म लाग्छ अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार हाम्रो मार्केट जो एउटा खालको क्याप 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 भन्छ, एकचोटिको लागि होइन, सधैँभरको लागि चाहिँ क्याप नखोलिदिएर अनि के अरे यो कुरालाई चाहिँ सम्बोधनै गर्दै हुन्थ्यो कि यो खोल्ने सम्भावना छ, खोल्ने सम्भावना छ, हामीले बन्द गरेको चिज ब्रोकरबाट चाहिँ मार्जिन लानुहोस् भन्ने कुरा भइसक्यो। यो 100चोटि यो दिमागमा भाड्नको लागि मान्छेहरूलाई अब यो अलिकति ऊ हुनु इन्टरनेसनलाइजेसन गर्नु पर्यो कि अब त्यो खालको अब विधि बनाउनु पर्यो राष्ट्र ब्याङ्कले होइन, गरेको छैन। जहिले पनि क्याप क्याप 4 12 यो के अरे 15-20 करोड यो खुल्नेवाला जस्तो लाग्दैन के। नयाँ तरिकाले चल्नको लागि नै यो बन्द गरेको, नयाँ तरिकाले चल्छ चल्छ, नचले त्यसको लागि छुट्टै एउटा ऊ निकाल्छ, के अरे नीति निकाल्छ कसरी अगाडि चल्ने भनेर। नभए यो अहिले यो 15-20 करोडको यो क्याप खुल्छ भन्ने कुरामा चाहिँ मलाई कहिले आश लागेन। अहिले पनि यो कुरा गर्दाखेरि चाहिँ केही मलाई चाहिँ मान्छेहरूले होइन सधैँभरि यही फन्डा यही फन्डा, जस्तै लाइफ इन्सुरेन्सहरूको नन लाइफको जहिले पनि राइट सेयरको फन्डा, म आएदेखि लाइफ इन्सुरेन्स र नन लाइफको यो राइट सेयरको फन्डा अहिलेसम्म देखेको छु। अहिलेसम्म यही लाइफ इन्सुरेन्समा नन लाइफमा यही राइट सेयरको फन्डाले 3-4 चोटि स्विङ आइसक्यो।
भर्न चाहिँ कति पटक भरिसक्यो?
हजुर,
कति पटक भर्यो लाइफ नन लाइफमा राइट सेयरको तिमीले सुनेदेखि कति पटक भर्यो भने के?
होइन भर्न त भरेन, यो फन्डा टिकाइरहेको छ कि अहिलेसम्म धेरै भयो कि टिकाउन थालेको। एकछिन यहाँ मलाई बोलायो एकजनाले।
के छन् के भन्नु यस्तालाई, कुरा बुझ्नु छैन, हावा ताला बोलो हिँड्यो।
आया, मैले त्यही सोधेको के, भर्न चाहिँ कति पटक भरिसक्यो भनेर सोधेको, सुन्न धेरै पटक सुनेछन्।
मैले बुझेको थिएँ कुरा चाहिँ मैले।
अब त्यो स्विङ पनि कति पटक खाएछन् त्यो पनि सोध्न बाँकी नै थियो।
होइन, म भन्दैछु भने सर ठ्याक्कै एक्ज्याक्टली याद छ के, म सुरुमा नयाँ थिएँ होइन, अनि त्यसपछि अनि त्यही बेला चाहिँ को शिवा के अरे यो अहिलेको सिलवाल हो कि को थियो थाहा छैन। अनि त्यतिखेर पुँजी बढाउनु
अहिले पुरानो
जोइस
होइन,
भइसक्यो, अहिले पुरानो भइसक्यो, अहिले पुरै पुरानो।
मन्त्री ओ जोइस 2022मा 2200को इन्डेक्समा छिरेपछि त्यति बेला नै यो राइट सेयरको फन्डा आएपछि त्यही त सुन्ने हो। अगाडिको त अरू अरू कुरा आउँथे त्यति बेला त कहाँ तिमी थिएनौ त कहाँबाट सुन्छौ?
होइन म थिइनँ, तर राइट सेयरको फन्डा टिका टिकै भयो के, धेरै टिक्यो कि राइट सेयरको फन्डा। म होइन हो नि सर, योभन्दा अगाडि नै हो कि पुँजी सुरुमा बढाउने कुरा मात्रै गर्यो, पछि पुँजी बढाउनु पर्छ भन्ने कुरा गर्यो, पछि 5 अर्बको ल्यायो, पछि यो समयसम्म चाहिँ गर्नुपर्छ भन्ने ल्यायो, अझैसम्म भएको छैन कि हो नि सर।
ए
त्यो 2022को कुरा होइन के हो, 2022कै कुरा हो, सरी अन्तिम अन्तिममा आएको
ए तिमीलाई थाहा छैन भाइ, थाहा छैन यस्तो तिमीले यो पुरा अधुरो कुरो बुझ्यौ। पहिला इन्सुरेन्स सुन्नुहोस्, मैले भनिदिन्छु एउटा कुरो।
2022 हो भन्नुहोस्।
धर्मराज भने चाहिँ इन्सुरेन्सको पुँजी वृद्धि गर्ने कुरा आएको थियो अघिल्लो स्विङ ताका पनि होइन, त्यतिखेर सोचेको पनि हो र गरेको पनि छ। त्यतिखेर चाहिँ धेरैको आशय के थियो भन्दा राइट सेयर ल्याउँछ भन्ने थियो। उसले घोषणा उसले भनेको थिएन कि, तर अरूको लगानीकर्ताको आशय उनीहरूले राइट मार्फतै गराउँछ होला भन्ने आशयमा बसेका थिए। उदाहरणको लागि धर्मराज सरको पनि आशय त्यही थियो। कहिलेकाहीँ मेरो कमेन्टमा पनि पर्थ्यो होला, यो पटक राइटबाट होइन बरु मर्ज प्रक्रियाबाट हाल्ला भन्ने मैले फेसबुकको तलतिर कमेन्टहरू हान्थेँ बेला बखत, होइन सर? अनुमानित मेरो आशय चाहिँ त्यो थियो, मेरो बुझाइ के नभन्दै पछि मर्जरलाई फोकस गर्यो। त्यहाँबाट त्यो मर्जरको प्रक्रियाले गर्दाखेरि अथवा के कसो हो, अब अलमलको धर्मको प्रसङ्ग हुँदाहुँदै इन्सुरेन्सले अब जे होस् तीव्र गतिमा सोचे जस्तो स्पिड पक्रिएन। त्यो बेला बढ्न त बढे, तर त्यस्तो मेरा बाबै भन्ने खालको जस्तो साथै काट्ने जस्तो गरेर बढेनन्, छुट्टै कुरा, जे होस् जे भयो भयो भने अब मर्जरमा गएर पनि पुँजी नपुगेका पनि छन् कोही, होइन? अब कसैको चाहिँ पहिले अब एउटा प्रस्ताव राखेका टोली अब एउटा विकल्प दिएर अब के के प्रस्ताव राखेर मनाएका थिए, तिनीहरूको पनि पुँजी नपुगेका टोलीहरूले अब के गर्ने भन्दा अब यिनीहरूलाई यति गर्दा पनि नपुगेकालाई राइट दिने भन्ने कुरो बल्ल सुरु भएको छ, होइन धर्मराज सर? यहीँनिर कुरो
नपुगेकाले अझै अझै मर्जर हुन्छ अझै तपाईँको एक दुई तिनवटा कम्पनी पछि।
होइन, त्यतिखेर म नयाँ थिएँ कि, त्यतिखेर नयाँ थिएँ मार्केटमा। नयाँ हुँदाखेरि चाहिँ यो फन्डा सन्डाहरू बुझ्दिनँ थिएँ कि। अनि त्यतिखेर यसो हेर्छु लाइफ इन्सुरेन्सहरू बढेछ होइन। त्यतिखेर भर्खर यो 2200बाट माथि फर्किँदै गर्दा हो कि 2500को रेन्जमा हो कि कति रेन्जमा कि, त्यतिखेर फर्किन्छ लाइफ इन्सुरेन्स सबै बढ्छ। अनि त्यतिखेर यसो न्युज हेर्छु, न्युजमा त सिलवाल हो कि कसले चाहिँ अब पुँजी बढाउने कुरा छ भन्ने जस्तो गर्यो। त्यसपछि त्यो एउटा स्विङ भयो। फेरि अर्को वर्षको स्विङ यो बेला आयो, जुन बेला चाहिँ मर्ज भनेर सबजना थला पऱ्यो। त्यसपछि सब इन्सुरेन्स त्यसपछि पुरै बेरिसै भयो। त्यसपछि फेरि अनि 5 अर्बको भनेर अस्ति भर्खरको लास्ट इयरको जुलाईमा हो, त्यतिखेर स्विङ आयो। अनि अझै यो अझैसम्म क्लियर भएको छैन कि राइट साइडको फन्ड अझै बाँकी छ। भन्नु खोजेको एउटा मतलब कुरालाई 3 वर्ष जति लगाएँ भन्नु खोजेको हो कि मैले राजन सर, होइन? त्यो एउटा खास यति गाह्रो चिज हो।
प्रक्रियामै छ त नि, प्रक्रियामै छ त नि, प्रक्रिया गरेर होइन पुऱ्याउँदा पुऱ्याउँदै आइरहेको छ त नि।
यो फन्डा चाहिँ हामी त्यसपछि यो खेलाडीहरूले त्यसलाई उलट पुलट गरेर बनाउने हो क्या आफ्नो आफू अनुकूल। त्यो बिमा कम्पनी के अरे बिमा समितिले त पुँजी नपुगेकाले उसलाई तोकिदिइसक्यो होइन, राइट सेयर मार्फत भए पनि यो समयसम्म पुऱ्याउ भनेर।
बाहिर चलेका होला अब।
तर यहाँ सिस्टम के छ, अब सेभेनमा जान्छ, एक वर्ष ढाई वर्षदेखि एप्रुभै हुँदैन त। त्यो प्राधिकरणले बिमा नियामकले के गरोस् होइन? एलआइसिएनको 2.5 वर्ष भयो होइन, 1-1.5 वर्ष भयो होला त्यो सेभेनको उसमा गएर टोकरीमा बसेको।
यस्तो हो कि, यस्तो हो नि सर, सुरुमा चैतसम्म भनेर उ गर्यो, त्यसपछि असारसम्म भनेर भन्यो।
त्यो त त्यसरी नै गर्ने हो के, पहिले कम समय दिएर दबाब दिने हो नै, अनि मर्जर कहाँ सफल हुन्थ्यो?
झट मङ्गल पट स्वार भन्ने जस्तो कहाँ हुन्छ?
मर्जरै सफल हुन्थेन आजसम्म नभएको त्यो क्षेत्रमा। आज तपाईँको हेर्नु 24वटा कम्पनी, 20वटा कम्पनीबाट 12वटा कम्पनीमा आइसकेको छ, 14वटा कम्पनीमा आइसकेको देख्नु भएन? बिमा जीवन बिमा कम्पनीमा कहिले आजसम्म मर्जरै यो इतिहासमै नभएको 60% 70% त कम्पनी मर्जर भयो त, सफल भयो त। नेटवर्थ बढाउँछु भनेको थिएँ, नेटवर्थ कम्पनीको रिपोर्टमा नेटवर्थ बढेको देख्नुहुन्छ, नाफा बढेको भन्नुहोस्। तपाईँको हेर्नु गत वर्षभन्दा हरेक कम्पनीको नाफा बढेको छ नन लाइफमा है मैले। र तपाईँको यस्तो रिसेसनमा पनि अर्थतन्त्र चलायमान राम्रोसँग नहुँदाखेरि पनि गत वर्षको भन्दा नाफा कुनै आर्थिक वर्षमा पनि नाफा घटेको छैन। गएर रिपोर्ट हेर्नु, तपाईँको 3 वर्षको, तपाईँको गत वर्षको अघिल्लो वर्षको सबै कुराहरू राख्नु र दाज्नु।
होइन, एनआइसिएल चाहिँ किन मर्जमा गयो?
बिजनेस चाहिँ घटेको छ, बिजनेस चाहिँ घटेको छ, नाफा चाहिँ घटेको छैन। फेरि तपाईँहरूले फेरि अन्धाधुन्दा सेयर बेचेर भन्नु होला, सेयर बेचेको रिपोर्टमा अझै एक दुईवटा कम्पनीले निकालिसके प्रिन्ट, तपाईँको एनआइसिएलले निकालिसके, अरू चारवटा कम्पनीले अझैसम्म देखाएको छैन है। यो अब आर्थिक यो चौथो क्वार्टरमा देखाएर तपाईँको रिपोर्ट निकाल्छ सेयर बेचेको, एसेट बेचेर भने विष्णु बस्यालले भन्छ त,
त्यो सेयर बेचेरै भन्ने कुरा त हो नि, होइन र?
एसेट बेचेर नाफा देखाइरहेछन् भने कसैलाई थाहा छैन होला। तपाईँको मुख्य व्यवसाय बाहेक, पोलिसी बेचेको बाहेक इन्भेस्टमेन्ट आफ्नो पोर्टफोलियो बिमितको लगानी सुरक्षित होस् इन्भेस्टमेन्ट पोर्टफोलियो हुन्छ, अरू अरू पोर्टफोलियोमा लगानी गरेको हुन्छ होइन। फाइदा भएपछि के गर्ने, बेच्ने हो। गएर विष्णु प्रसादलाई यस्तो यस्तो हुन्छ त भारततिर हुन्छ कि नै भनेर पनि सोधै हुन्छ। एक दिन कहिले भनेको थिएँ यसरी बेचेर नाफा देखाइरहेछ भने, अरे लगानी गरेपछि राम्रो प्रति भयो, 100 रुपियाँ किनेको थियो, 280 रुपियाँ बेच्यो त।
हो नि सर, यस्तो गरौँ न, जेन्युन कुरा उ गरौँ न। अब जस्तै कति सेक्टरहरू सुपर बुलमा गयो होइन, अब यो जस्तै फाइनेन्स सेक्टर सुपर बुलमै गएको हो मेरो लागि चाहिँ, सिधा भाषामा होइन, जसले जे भने पनि दुई तिनवटा स्टकलाई साइड लगाएर होइन, त्यो ओभरअल सेक्टर चाहिँ त्यो बुलै गएको मेरो लागि चाहिँ। अब यो यत्रो स्टकहरू माथि गइसक्यो, यिनीहरू के अझै माथि जान्छ त हो नि सर? अरू अरू यो लो क्यापहरू कि माथि टिकिरहेको छ के हो?
जान्छ नि, जान्छ जान्छ जान्छ। लो क्याप नै हाई क्याप पनि जान्छन् भोलिको दिन।
लो क्याप लो होइन, लो क्याप माथि गइसक्यो कि अब के गरेर बस्छ माथि जाने हो?
जान्छ, एउटा लेभलसम्म जान्छ, फेरि केही समय साइडवेज जान्छ, फेरि जान्छ। तपाईँको हाई क्याप पनि बढ्छ के, तपाईँ यसरी पनि बढ्छ भन्ने हुन्छ के भोलिको दिनमा।
के बढ्छ भन्ने कुरा थाहा छ मलाई, मेरो त्यो कुरासँग असहमति होइन। मैले भन्नु खोजेँ यत्रो लो क्यापहरू बढिसक्यो होइन, यत्रो बढिसक्यो, अब त्यसको सीमा के हो भने के सेचुरेसन पोइन्ट। अब यो अब 1000-1200 नै हो सेचुरेसन पोइन्ट। जस्तै अब यो हाइड्रोहरूको होइन बढ्न बाँकी छ अलिअलि होइन लो क्यापहरू, तर अरू अरू हाइड्रोहरू लगभग अब मान्डु त राम्रै भयो, माथि गयो, भगवती माथि गयो। कुनै पनि स्टकहरू यसो हेर्दाखेरि 500भन्दा तल छैन कि लो क्याप स्पेसली। अनि हाइड्रोहरू पनि लगभग अहिले चाहिँ स्पेसली 15 लाखवाला 400भन्दा माथि नै छ होइन, अब कुनै कुनै छोडेर फेरि आयो।
फोन आयो, जसको फोन आयो। तपाईँहरूको मेन कुरा के भने जब हाम्रो अहिले पनि कति कम्पनीहरूको लकिङ खुलिरहेछ होइन, पुँजी यो बजारबाट बाहिरिँदा त तपाईँको बजारमा त्यो सेक्टरहरूमा कम्पनीहरूमा यस्तो चाम आइसक्यो। भोलिको दिनमा त बाहिरको पैसा यहाँ भित्रिँदा पनि कस्तो होला माहौल, जब त्यो यहाँबाट पैसा बाहिरिनुबाट रोकिएला होइन, उल्टै तपाईँको यसमा बजारमा पैसा आउँदाखेरि, यो सेयर बजारमा पैसा छिर्दाखेरि झन् माहौल फरक हुन्छ कि त्यति बेला हो चल्ने। अब थाहा हुन्छ। अब तपाईँको 10-15 दिन चाहिँ कमसेकम 8 अर्ब जतिको कारोबार हुनु पर्यो पहिलो कुरा। जसरी 4 अर्ब 5 अर्बको जसरी महिनौ कारोबार भयो नि, अब 10-15 दिन हुनु पर्यो। बजार सुन्दर छ। हो प्रभु सर, बजार एकदम सुन्दर छ है।
बवाल छ बवाल।
चाम त आइरहेछ त।
आइरहेको छ, बवाल भइरहेछ नि। अनि धर्म सर।
आज धेरैलाई के लागेको थियो भने प्रभु सर, बजार गएर 2200मा टडङ्ग लगाएर तपाईँको प्रि ओपनमै गएर ठोकिन्छ र त्यहाँदेखि 10-15 अङ्क पहिलेको त 2215सम्म जान्छ।
हजुर।
त्यो 2215मा गइसकेपछि बजार जसरी गएको थियो त्यसरी नै तल आउँछ भन्ने लागिरहेको थियो होइन। त्यही टार्गेट गरेर धेरैले बुक पनि गरे होलान्, तर बजार चाहिँ हाइड्रोले फर्काइदियो। 14-15 अङ्कसम्म त झरेको थियो माथि गएर, तर जब हाइड्रो त 2650 55 60बाट जब हाइड्रो फर्क्यो नि, जति अङ्क हाइड्रो फर्केछ त्यसको आधी अङ्क नेप्से बढेको छ।
भनेपछि 2200 त आइसक्यो है।
अब त्यो यो अब हेर्नु, अब बजार ठोकेर तल आए पनि तपाईँको अघिल्लो 2215बाट पनि ठोकेर तल आउँदैन, 2225बाट पनि ठोकेर तल आउँदैन, 2244बाट पनि ठोकेर तल आउँदैन, 2277बाट पनि ठोकेर तल आउँदैन। यिनी अङ्कभन्दा फरक अङ्कबाट ठोकेर तल आउला, केही करेक्सन होला, त्यस्तै अब फन्डाहरू के के आउँछन् होइन। अब आजसम्म बजार चाहिँ मौद्रिक नीतिसम्म के होला के होला साइडवेज खेल्ला भनेको अचानक तपाईँको राजनीति कुराले चाहिँ सपोर्ट पाइदियो, पाइदिएर उडेर बजार माथि उक्लेको। अब विष्णु ट्रेन र अधिकारी ट्रेनले के गर्छन् भन्ने कुरो हो। तर यो नेपालको टिएहरू भन्छ टेक्निकल हेर्नेवालाले पहिलेको रेसिस्टेन्सलाई आधार बनाउँछन्, तर कहिले पनि त्यो पहिलेको कि त त्यो अङ्कमा गएर ठोकेर कहिले पनि आउँदैन। अलि कि त 10 अङ्क माथि जान्छ, कि त 10 अङ्क 20 अङ्क तल आउँछ, तलैबाट फर्किन्छ। सबैभन्दा पहिला 2224, सबैभन्दा लास्ट 2215। धेरै छन् नि त्यहाँ, 2277 छ, 2259बाट रिभर्सल भएको एकपटक सुरुको। विष्णु पौडेल भयो भने यो 15, 25, 59, 44, 77 यो सब पार गरेर 100 अङ्कले गरेर ठोकेर बन्द हुन बेर छैन 2300मा सिधा। असार मसान्त पनि सकिएको छ। के भन्नुहुन्छ प्रभु सर, सिधै 2300मा लगेर क्लोज गरिदिने हो त विष्णु मामा आउँदाखेरि?
माहौल त्यस्तो देखेको छ कि धर्म सर।
2300मा क्लोज गर्ने कुनै ठुलो कुरा होइन कि, खालि तपाईँको 6 मिनटको कारोबार हो कि, धेरै पैसा पनि लाग्दैन। प्रभु सर के भन्नुहुन्छ?
एकदम म त फुल्ली पोजिटिभ छु। अब त्यही हो, सबैले कमाउँछ कि अब बुल मार्केटमा धेरै थोरै कति कमाउँछ।
सबैले कमाउँछन्। एकपटक 2300 कटाइदिएर कारोबार गरायो भने सबैले कमाउँछन्।
धेरै थोरैको कुरा हो।
पहिले 15 मिनटमा त्यही 3% हो, त्यो 10 किता प्री ओपनमै ऊ गइदिएपछि त्यसै गइहाल्छ। त्यसपछि समय कति नै हुन्छ र त्यो 4, 5, 6 लाग्नलाई आधी आधी घन्टा ब्रेक हुन्छ, 40 मिनट ब्रेक हुन्छ। ए सधैँभरिको यो के अरे टन्डै साफ टीहरूको सिधा 2300मा लगेर खोलिदिने, 6 मिनटको कारोबार गर्ने, धेरै पैसा पनि चाहिएन, ब्रोकरहरूलाई सेटलमेन्टलाई गाह्रो पनि भएन, लगानीकर्ताले ल ऊ के अरे धेरै यो बजारको तनाव पनि भएन।
मार्केट बलियो नहोला।
के 4-4 घन्टा कारोबार गर्ने। विष्णु पौडेल अर्थमन्त्री हुनु पर्यो, त्यही बहानामा ठोकिदियो 2300।
साउन 1 गतेबाट नयाँ टिएमएस हो धर्म सर।
हजुर।
साउन 1 गतेबाट नयाँ टिएमएस हो, 34ले नयाँ टिएमएस ल्याएको हो। के खबर थाहा छ तपाईँलाई?
ए अब बजार बढ्दैछ नि, नयाँ सया सुविधा सुविधा सब ल्याउँछन् नि साउनदेखि त।
हो, कुन कुनले टेस्टिङ गर्ने भने साउनबाट नयाँ टिएमएसको?
होइन, टेस्टिङ भइसकेको हो। तपाईँको फाइनलाइज चाहिँ तपाईँको अब कस्टमरको हातमा चाहिँ साउन 1 गतेदेखि दिने भन्ने सुनेको हो के अरे, खै मलाई पनि त्यस्तो त थाहा छैन है।
अस्ति मैले पनि न्युज पढेको थिएँ कि प्रभु सर, खै अब जे होस् नयाँ टिएमएस चाहिँ आउने भने साउनबाट, कुन कुनले चलाउने भन्ने कुरो छ।
34ले दिने भन्ने सुनेको थिएँ मैले। दामी हो।
त्यसमा खै के के फिचर, अब त्यहीँबाट च्याटिङ गर्न मिल्ने, त्यहीँबाट त्यो ट्रेनहरू हेर्न मिल्ने, खै के के भनेर आइरहेको थियो, पढेको थिएँ मैले पनि।
हिजो हाम्रो दिपेन्द्र सरले के भन्नुभएको अरे, 2200मा 2200 पनि देख्न नपाइकन ए के अरे जान्छ काट्छ भन्नुभएको होइन? 2200मा कारोबार गर्न नपाइकन 2300 पुग्छ भन्न खोज्नु भएको हो कि? उहाँलाई पनि सही हुन्थ्यो। दिनभरि ए यता सपोर्ट लगायो, उता टेको लगायो, उता फेरि राख्यो।
हो नि ब्रोहरूलाई, हो नि हो ब्रोहरूलाई कमाउने मौका दियो होइन।
के को कमाउने नि, यस्तो बजारमा कमाइ हुन्छ?
ए, तपाईँहरूले कमाउनु भएको छ नि सर यार, यत्रो जति कमाए पनि नपुग्ने सरहरूलाई।
छैन छैन छैन, कमाएको भए यहाँ हामी क्लब हाउसमा बसिन्थेन अहिले।
ए सर, अब आजकल हाम्रो यहाँ क्लब हाउसको हाम्रो सरहरू सबैको टोनै चेन्ज भइसक्यो। हो नि सर पनि यार।
केही चेन्ज भएको होइन क्या सर, यहाँ एउटा चाहिँ यस्तो हो के तपाईँको हो होटेल सर, पहिले सुन्नु न,
सर, तपाईँको त होइन होला, उता अरू अरू हाउसतिर सुने मैले। सुन्नु न सर, सुन्नु न सर, तपाईँको त त्यस्तै छ, तर धेरै सरहरूको चाहिँ पहिला निन्याउरो भएको स्वर अहिले पुरै ठुल्ठुलो भइरहेछ।
पहिले सुन्नु।